गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी यासी 2081 को कम्पलसरी म्याथमेटिक्सको चाहिँ अस्मिता पब्लिकेसनमा रहेको मोडल सेट 7 चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले सेट 6 सम्मको चाहिँ सबै सोल्युसन अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो प्लेलिस्ट र च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा हामी निमा पब्लिकेसनहरूको पनि मोडल सेट सोल्युसन लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब आज चाहिँ हामी सेट 7 को सोल्युसन गर्न गइरहेका छौँ। सेट नम्बर 7 को 1 नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने विद्यार्थीहरूको समूहमा गरिएको सर्वेक्षणमा 25 जना कम्प्युटरमा, 20 जना चाहिँ गणितमा र 19 जना चाहिँ नेपालीमा पास भएछन् भनेको छ। त्यो पछाडि जसमध्ये 6 जना चाहिँ कम्प्युटर र गणितमा, 9 जना गणित र नेपालीमा र 8 जना चाहिँ कम्प्युटर र नेपालीमा पास भएछन् भनेको छ होइन। र 3 जना चाहिँ तिनवटै विषयमा पास भएछन् भनेर हामीलाई तिनवटा समूहको चाहिँ क्वेसन सोधेको छ। योभन्दा अगाडितिर हामीलाई दुईवटाको मात्र सोध्थ्यो होइन। योभन्दा अघिल्लो सेटबाट चाहिँ हामीलाई तिनवटा समूहको क्वेसनहरू दिन थालेको छ। अब ए नम्बरमा चाहिँ माथि दिएको जानकारीलाई गणनात्मकतामा लेख्नुहोस् भनेको छ। अब माथि दिएको कुरालाई गणनात्मकतामा लेख्दाखेरि के हुन्छ भने 25 जना कम्प्युटरमा भनेपछि नम्बर अफ सी भनेको 25 भयो, 20 जना गणितमा भनेपछि नम्बर अफ एम भनेको 20 भयो, 19 जना नेपालीमा भनेपछि नम्बर अफ एन भनेको 19 भयो, जसमध्ये 6 जना कम्प्युटर र गणितमा भनेपछि number of C intersection M भनेको 6 जना भयो, 9 जना गणित र नेपालीमा भनेपछि number of M intersection N भनेको 9 जना भयो होइन। अनि त्यस्तै गरी number of C intersection N भनेको 8 जना भयो, किनभने 8 जना चाहिँ कम्प्युटर र नेपालीमा पास भएछन् भनेको छ। तिनवटैमा पास हुने 3 जना भनेपछि number of C intersection M intersection N भनेको 3 जना भयो। टोटल कति विद्यार्थी छ हामीलाई यहाँ दिएको छैन, त्यो यु भनेको हामीले वाट भनेर लेख्न सक्छौँ। यति कुरा हामीले लेखिसकेका छौँ। यसरी हामीले ए नम्बरको एन्सर लेख्यौँ होइन। बी नम्बरमा चाहिँ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अनि सी नम्बरमा चाहिँ भेनचित्रकै सहायताबाट सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब हामी यहाँ गर्दैछौँ हेर। बी नम्बरको भेनचित्रमा देखाउनको लागि मैले अगाडि नै भनिसकेको छु, हामीलाई तिनवटा समूह दिएको छ भने सबभन्दा अगाडि हामी के को प्रयोग गर्छौँ, सबभन्दा अगाडि तिनवटै मन पराउने जुन छ त्यो लेख्छौँ। जस्तै तिनवटै मन पराउने हाम्रो 3 जना रहेको छ। सबभन्दा पहिला बिचमा यो तिनवटै मन पराउने हामीले यहाँ भर्छौँ। त्यो भरिसके पछाडि दुई दुईवटा मन पराउनेहरू भर्दै जान्छौँ। अब जस्तै सी र एम कम्प्युटर र म्याथ मन पराउने हाम्रो कतिजना छ दिएको छ क्वेसनमा भन्दा 6 जना दिएको छ। 6 जना लेख्दैनौँ अब हामी यहाँ, किन लेख्दैनौँ, हामी 3 जना लेख्छौँ भनेदेखि त्यो दिएकोलाई यो 3सँग घटाएर लेख्नुपर्ने हुन्छ। यहाँ तिमीहरूले बुझिरहेको छौ होला। दुईवटै मन पराउने त यो पुरै हुन्छ, तर हामीले यति मात्र लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो, यो पुरै टोटलबाट यो 6 घटाउनु 3 घटाउनु पऱ्यो नि त, त्यो घटाउँदा 6 3 हुन्छ है त। भनेपछि कम्प्युटर र म्याथ मन पराउने हाम्रो 6 जना दिएको छ यहाँ त हेर्न सक्छौ तिमीहरूले। हेर, कम्प्युटर र म्याथ मन पराउने 6 जना दिएको छ भनेपछि अब हामीले के गर्छौँ, यहाँ 6 लेख्दैनौँ, हामी 3 लेख्छौँ। किन 3 लेख्यौँ, हामीले त्यो 6लाई चाहिँ यो बिचकोसँग घटाएर लेख्नुपर्छ है, तिमीहरूले बुझ्नु पऱ्यो। त्यो घटाउँदाखेरि 3 भयो। त्यस्तै म्याथ र नेपाली दुइटै मन पराउने हाम्रो 9 जना दिएको थियो अगाडि, तिमीहरूले हेर्न सक्छौ। अब हामी यहाँ के लेख्छौँ, 6 लेख्छौँ, किनभने 3सित घटाएर लेख्छौँ है। यसरी बुझ्नु पऱ्यो। पहिला 3 लेख्ने, हामीले भेनचित्र बनाउँदाखेरि जहिले पनि तिनवटै मन पराउने लेख्ने, त्यो पछाडि दुई दुईवटा मन पराउनेहरूलाई घटाउँदै घटाउँदै लेख्ने। अब जस्तै सी इन्टरसेक्सन यानमा चाहिँ हाम्रो के थियो, दुइटै मन पराउने हाम्रो 8वटा थियो, तर हामीले 5 लेख्यौँ, किन 8मा 3 घटाएर 5 लेखेका छौँ। त्यति कुरा बुझ्यौ। हामीले के भर्यौँ, पहिले सुरु तिनटै मन पराउने भर्यौँ, त्यो पछाडि दुई दुईवटा मन पराउने भर्यौँ। अब बाँकी रहेको सी एम र एन भरिदिन्छौँ। त्यसको लागि के गर्छौँ, सी भनेको हाम्रो 14 दिएको छैन, सी भनेको हामीलाई जति दिएको छ त्यसमा चाहिँ यो 5 3 र 3 यो तिनटै जोडेर जति आउँछ त्यो घटाइदिएर मात्र लेख्नुपर्छ। त्यो भनेको हाम्रो ओन्ली सी हुन्छ। त्यसरी बुझ्नु पर्यो तिमीहरूले। भेनचित्रमा जहिले पनि only C, only M, only N लेख्ने गरिन्छ। त्यही भएर हामीलाई यहाँ दिएको थियो कति, 25 जना दिएको थियो होला सायद। अब यहाँ 5मा 3ले 8, 8मा 3ले कति भयो, 9 10 11 भयो। अनि यहाँ त्यो 11मा चाहिँ टोटल दिएकोबाट घटाउँदाखेरि कति आउँछ, 24, 14 बाँकी रहन्छ। त्यही भएर 14 लेखेको छु। अब यसमा पनि हाम्रो 8 कसरी भयो यो एम भनेको भन्दा यो 6 3 र 3 जोड, यो याममा भएको सर्कलमा भएको सबै जोड, यो जोड्दाखेरि जति हुन्छ त्यसमा चाहिँ हामीलाई क्वेसनमा याम कति दिएको छ त्यो घटाइदेऊ, त्यो घटाउँदाखेरि जति आउँछ त्यति लेख। त्यसरी बुझेको छ होला। यो पनि त्यसरी गर्ने हो, 5 3 र 6लाई जोड्ने, अनि नम्बर अफ यान कति दिएको छ त्यो यानमा यो 6 3 5ले 11 3ले 14 घटाइदेऊ, त्यो घटाउँदाखेरि हाम्रो 5 आउँछ। यसरी हामीले लेखिसकेका छौँ। अब तिमीहरूले बुझ्यौ होला, यो 14 भनेको नम्बर अफ ओन्ली सी हुन्छ, एमको यो 8 भनेको नम्बर अफ ओन्ली एम हुन्छ, यो 3 भनेको number of only C intersection M हुन्छ, दुइटै मन पराउने मात्र भनेको नम्बर अफ ओन्ली हुन्छ। यसरी बुझ्नु पर्यो तिमीहरूले। हामीले ओन्लीको बनाएर भेनचित्र भरेका छौँ। सी नम्बरमा भेनचित्रकै सहायताबाट सर्वेक्षणमा सहभागी जम्मा विद्यार्थी पत्ता लगाउनुहोस् भनेको छ। हाम्रो सबै ओन्ली ओन्ली भएपछि यो सबैलाई जोडिदियो भने त हाम्रो युआइएल छ, हामीले यहाँ केही घटाउनु पनि पर्दैन, किनभने हामीले सबै ओन्ली बनाएको छौँ। सबै जोडिदियौँ, सबै जोड्दाखेरि हाम्रो कति आउँछ, 44 आउँछ। भनेपछि हाम्रो यु भनेको 44 रहेछ भनेर हामीले बुझ्न सक्छौँ। यसरी हामीले सी नम्बरको पनि गरिसकेका छौँ होइन। डी नम्बरमा चाहिँ कम्प्युटर र गणित मात्र तथा गणित र नेपाली मात्र विषय मनमा पास हुने विद्यार्थीको सङ्ख्यालाई तुलना गर्नुहोस् भनेको छ। त्यही भन्यो। अब कम्प्युटर र के के भनेको छ, कम्प्युटर र गणित मात्र भनेको के छ हेर त, कम्प्युटर र गणित भनेको कम्प्युटर र म्याथ भनेको हाम्रो दुइटै मात्र मन पराउने कति भयो, 3 भयो नि।
दुईटै मन पराउने हाम्रो 3 3 6 हुन्थ्यो, तर मात्र भनेपछि 3 भयो। यो हाम्रो कति भयो? 3 भयो। अनि अर्को गणित र नेपाली भनेको छ भनेपछि गणित र नेपाली भनेको एम र एन मन पराउने 6 छ, त्यो मात्र मन पराउने 6 छ भनेर बुझ है। अब हामी लेखिदिन सक्छौँ भेनचित्रबाट हेरेर number of only M intersection C भनेको 3 हुन्छ, number of only M intersection 6 N भनेको 6 हुन्छ। अब त्यसलाई पास हुने विद्यार्थीको तुलना गर्नुहोस् भनेपछि डिभाइड गर्दा यसलाई यसले त्यो गर्दा 3/6 हुन्छ, त्यो भनेको 1 कामुनी 2 आउँछ। कसरी आउँछ थाहा छँदैछ होला, 3 एकाने 3, 3 दुना 6 भयो। त्यो भनेपछि 1:2 चाहिँ हाम्रो यसको एन्सर भयो। यसको अनुपात कति आउने रहेछ? 1:2 आउने रहेछ भनेर तिमीहरूले लेख्न सक्छौ है। अब 2 नम्बरमा चाहिँ रामले रु 1 10 100 हजार हजार लाख 2 लाख, रामले चाहिँ रु 2 लाख वार्षिक 10% चक्रीय ब्याज लिने गरी 2 वर्षका लागि बैङ्कबाट ऋण लिइन् भनेर भनेको छ। यहाँ रमा थियो, मैले मिस्टेकले टाइपिङ गर्दाखेरि रामले लेखिदिन्छु, अब तिमीहरू रामै भनेर बुझ है। भनेपछि रामले चाहिँ 2 लाख चाहिँ वार्षिक चक्रीय ब्याज लिने गरी 2 वर्षका लागि 10% चक्रीय ब्याजका दरले ऋण लिए अरे होइन। त्यो पछाडि सोही दिन चाहिँ उनले सो रकम श्यामलाई सोही ब्याज दरमा उति नै समयका लागि अर्धवार्षिक चक्रीय ब्याज दिने गरी दिइन् अरे है त। भनेपछि रामले चाहिँ के गर्यो अरे, आफूले 2 लाख रुपियाँ 10% चक्रीय ब्याज पाउने गरी चक्रीय ब्याज तिर्ने गरी चाहिँ 2 वर्षको लागि ब्याङ्कबाट सापट्टि लिएर त्यही दिन चाहिँ उसले के गर्यो अरे, त्यो 2 लाख रुपियाँलाई नै श्यामलाई चाहिँ उति नै ब्याज दरमा उति नै समयको लागि चाहिँ कति उसले वार्षिक ब्याज दरमा कि ल्याएको थियो भने उसले अर्धवार्षिक चक्रीय ब्याज दरमा दियो अरे उसको साथीलाई। अनि फेरि श्यामले चाहिँ के गरेछ भने त्यही दिन हरिलाई सोही रकम चाहिँ उति नै ब्याज दरमा उति नै समयमा चाहिँ त्रैमासिकको लागि दिएछ अरे उसले है। भनेपछि यहाँ तिनवटा कुरा भएको छ, तिमीहरूले बुझ्नु पऱ्यो। पहिला सुरु रमाले ऋण लिएर उसले रमाले चाहिँ वार्षिक चक्रीय ब्याजमा ऋण लिएको छिन्, त्यो पछाडि उनले श्यामलाई पठाउँदाखेरि उसले श्यामलाई चाहिँ कस्तोमा दियो पैसा भन्दा अर्धवार्षिकको रूपमा दिएछ। फेरि श्यामले चाहिँ फेरि अर्को हरिलाई चाहिँ त्रैमासिकको रूपमा दिएको छ है। यति कुरा तिमीहरूले बुझ्न सकिहाल्छौ। अब ए नम्बरमा त्रैमासिक चक्रीय मिश्रधन निकाल्ने प्रयोग गरिने सूत्र लेख्नुहोस् भनेको छ। त्रैमासिक भनेपछि 4 आउँछ तल है। सिए भनेको पी ब्राकेटमा 1 प्लस आर बाई 100को ठाउँमा चाहिँ 400 हुन्छ अनि पावरमा टीको ठाउँमा 40 हुन्छ। त्रैमासिक भनेपछि 4 राख्नु पऱ्यो, त्यसरी बुझ्नु पऱ्यो तिमीहरूले। बी नम्बरमा हरिले कति रकम बुझाए भनेर सोधेको छ। अब हरिले बुझाएको रकम निकाल्नको लागि हेर त यहाँ हरिले बुझाएको रकम निकाल्नको लागि हामीले के गर्नु पऱ्यो, हरिको त यो लास्टमा छ भनेपछि लास्टको निकाल्नु पऱ्यो। हरिलाई कति रकम बुझाए भनेर सोधेको छ होइन। हरिले बुझाउनु पर्ने रकम भनेको हरिको मिश्रधन निकाल्नु पर्ने हुन्छ होला हामीले होइन। हेर अब पी भनेको हाम्रो त्यही हो 2 लाख भयो, समय भनेको 2 वर्ष, आर भनेको 10%। अब सिए कम्पाउन्ड अमाउन्ट निकाल्नु पऱ्यो हामीले। हरिले कति बुझायो भनेर भनेपछि हरिको लास्टमा बुझाउने भनेको हरिले ऋण तिर्नको लागि त उसले लिएको सावा भयो, यो मूलधन पनि तिर्नु पऱ्यो अनि त्यसमा आउने ब्याज पनि तिर्नु पऱ्यो, मूलधन र ब्याज दुइटै जोडेर तिर्नु पऱ्यो लास्टमा उसले। भनेपछि त्यो दुइटै भनेको हाम्रो मिश्रधन हुन्छ। हरिले कसरी लिएको थियो ऋण भन्दा चक्री अर्धवार्षिक होइन त्रैमासिक चक्री ब्याजमा लिएको थियो भनेपछि हामीले पनि के निकाल्नु पऱ्यो मिश्रधन, त्रैमासिक चक्रीय मिश्रधन निकाल्नु पऱ्यो। त्यो निकाल्ने फर्मुला P 1 plus R by 400को पावरमा 40 हुन्छ। भ्यालुहरू यहाँ दिएको छ, पीको ठाउँमा 2 लाख, आरको ठाउँमा 10 अनि 400 अनि टीको ठाउँमा 2 राख्दाखेरि हाम्रो एन्सर कति आउँछ हेर त। यसलाई सल्भ गर्दाखेरि 2,43,680 रुपियाँ अनि 5795 पैसा चाहिँ आउँछ। भनेपछि यति चाहिँ उसले तिर्नुपर्ने रहेछ, हरिले चाहिँ लास्टमा तिर्ने पैसा यति रहेछ भनेर तिमीहरूले बुझ्न सक्छौ है। अब सी नम्बरमा चाहिँ राम र श्याम मध्ये कसले बढी ब्याज प्राप्त गरे तुलना गर्नुहोस् भनेको छ। अब राम र श्याम बिच कसले बढी ब्याज प्राप्त गरे भनेर निकाल्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि हेर, सबभन्दा पहिला रामले पाउने ब्याज भनेको निकाल्नु पऱ्यो। रामले पाउने ब्याज कसरी निकालिन्छ भने रामले चाहिँ कतिमा दिएको थियो उसलाई अरूलाई भन्दा रामको चाहिँ ले चाहिँ पी भनेर कति दिएको थियो, 2 लाख दिएको थियो, समय 2 वर्षको लागि, आर भनेको 10%, तर रामले अर्धवार्षिक चक्रीय ब्याजमा दिएको थियो भनेपछि उसले पाउने ब्याज अर्धवार्षिक चक्रीय ब्याज हुने भयो। त्यो निकाल्ने फर्मुला के हुन्छ, P 1 plus R by 100को पावरमा 2 टी माइनस 1 हुन्छ। ब्याजको कुरा गरे भएर हामीले यो माइनस 1 गऱ्यौँ। अब यहाँ दिएको छ क्वेसनमै हेर, रामले पाउने ब्याज भनेको यो पीको भ्यालु राखिदेऊ, टीको भ्यालु पनि राखिदेऊ, आरको भ्यालु पनि राखिदेऊ। त्यो गर्दा हाम्रो कति आउँछ, 4,003 43,101 आउने रहेछ हो, 1 10 100 हजार 10,000 43,101 रुपियाँ आउने रहेछ रामले पाउने ब्याज। अब हामीले के निकाल्नु पऱ्यो, श्यामले पाउने ब्याज निकाल्नलाई एकदम सजिलो छ। श्यामले हरिलाई दिएको हो पैसा, हरिले चाहिँ हामीलाई पुरै पैसा 2,43,680 दिइसकेको छ, यो मिश्रधन दिइसकेको छ भनेपछि यसमा हामीले मूलधन घटाइदियौँ, मूलधन 2 लाख घटाइदियो भनेदेखि त यसको ब्याज आइहाल्छ। अब हामी त्यही गरेर निकालिदिन्छौँ। हेर श्यामले पाउने ब्याज भनेको सिए माइनस पी हो। सिए भनेको यो हरिले दिएको चक्रीय मिश्रधन थियो नि हाम्रो त्रैमासिक चक्रीय मिश्रधन यही भयो। यसमा पी भनेको त सुरुबाट एउटै छ होइन, 2 लाख घटाइदियो, त्यो घटाउँदा हाम्रो 43,680 आउँछ। भनेपछि 43,680 चाहिँ बढी भयो नि त हाम्रो, हो किन त यतापट्टि पाउने यसले पाउने 43,101 रुपियाँ थियो, श्यामले पाउने चाहिँ कति रहेछ 43,680 रहेछ। भनेपछि श्यामको बढी हुने भयो, कति बढी हुने भयो पनि निकाल्नलाई अब 43,680मा यो 43,101 घटाइदेऊ, त्यो घटाउँदा हाम्रो 579 रुपियाँ 33 पैसा आउँछ। भनेपछि कतिले बढी हुने रहेछ, कति फरक रहेछ, डिफ्रेन्स कति रहेछ भन्दा 579 रुपियाँ चाहिँ बढी रहेछ, डिफ्रेन्स रहेछ, फरक रहेछ भनेर चाहिँ निकाल्न सकिन्छ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा 5 वर्ष जापान बसेर नेपाल आएको रामले चाहिँ एउटा घर चाहिँ 12 लाखमा किने अरे।
12 लाखमा किने, त्यसको मूल्य चाहिँ वार्षिक 10%का दरले ह्रास हुँदै जान्छ अरे, चक्रीय ह्रास हुँदै जान्छ भनेर भनेको छ। चक्रीय ह्रास पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। ह्रास हुने भनेदेखि माइनस राखिदिने हो, फर्मुला त्यही हो। भिटी भनेको V0 1 minus R by 100को पावरमा टी हुन्छ। बी नम्बरमा कति वर्षपछि उक्त घरको मूल्य 87,48,000 हुन्छ भनेर भनेको छ होइन। 87,48,000 पुग्छ पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि घटिरहेको छ भनेपछि सुरुको उसले मूल्य छ 1 करोड 20 लाख रहेछ है। एक दस सय हजार दस हजार लाख दस लाख करोड हो रहेछ। सुरुको मूल्य P0 भनेको 1 करोड 20 लाख भयो, 10%को दरले घट्दै जान्छ भनेपछि आर भनेको 10% भयो। कति वर्ष पछाडि निकाल्नु भनेपछि पिटी भनेको कति भयो? 87,48,000 हुने भयो। समय निकाल भनेको छ, फर्मुला छ, पिटी निकाल्ने फर्मुला हुन्छ P0 1 minus R by 100को पावरमा टी। पिटी र P0को भ्यालु यहाँ यसरी यसलाई डिभाइड गर्न लगाइदेऊ, यसलाई जस्तो त्यस्तै राख, आरको भ्यालु 10% राखिदेऊ, पिटी र P0को भ्यालु यहाँ दिएको छ त्यो राख है। त्यो राख्दाखेरि अब यो 0 0 क्यान्सल हुन्छ, अनि यसलाई यसले क्यालकुलेटरमा डिभाइड गर्दाखेरि 0.729 आउँछ। यहाँ पनि अब यो 100 माइनस 10 बाई 100 गर्दा 90 बाई 100 हुन्छ, 90 बाई 100 भनेको 0.9 आउँछ। अब यति भएपछि तिमीहरूलाई मैले भनिसकेको छु, यहाँ 0.9 आए पछाडि 0.9लाई मल्टिप्लाई गर्दै जाऊ, कतिचोटि मल्टिप्लाई गर्दाखेरि यति आउँछ त्यो हेर्दै जाऊ। 0.9 इन्टु 0.9 गर्दा 0.81 आउँछ, फेरि 0.9 गऱ्यौ भनेदेखि 0.729 नै आउँछ। भनेपछि 0.9को क्युब भनेको चाहिँ 0.729 हुने रहेछ भन्ने हामीले बुझ्छौँ। अब यो यहाँ राख्छौँ, इक्वल टु 0.9को पावरमा टी हुन्छ, बेस एउटै भए पछाडि पावर पनि बराबर हुन्छ भनेपछि टी भनेको 3 वर्ष भयो। यसरी हामीले 3 वर्ष लाग्ने रहेछ भनेर 3 वर्ष निकालिदिइसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। सी नम्बरमा के भनेको छ भने यदि उनले उक्त रकम चाहिँ वार्षिक 10% चक्रीय ब्याज दरका हिसाबले बैङ्कमा जम्मा गरेको भए 3 वर्षपछि कति रकम प्राप्त गर्न सक्थे गणना गर्नुहोस् भनेको छ। उसले घर नबनाइकन त्यो 1 करोड 20 लाख चाहिँ उसले 10% चक्रीय ब्याज दरले बैङ्कमा 3 वर्ष जम्मा गरेको भए कति पाउँथ्यो होला निकाल्नुहोस् भनेको छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, पी भनेको 1 करोड 20 लाख भयो, टी भनेको 3 वर्ष भयो, आर भनेको 10% भयो, सिए निकाल भनेर भनेको छ। अनि पछाडि सिए भनेको हामीले कसरी भयो, सिए भन्यो भने जम्मा रकम कति पाउँछ भनेर सोधेको छ नि त। बैङ्कमा जम्मा रकम कति पाउँछ भनेर सोधेपछि हामीलाई त्यही सिए निकाल भनेर भनेको भन्ने बुझ्नु पऱ्यो। सिए निकाल्ने formula P 1 plus R by 100को बारेमा टी हुन्छ। चक्रीय ब्याज भनेको छ, वार्षिक भनेको भएर यो फर्मुला भयो। पीको भ्यालु त्यही 1 करोड 20 लाख इन्टु 1 प्लस are भनेको 10 बाई 100 अनि समय 3 वर्ष 3 राख्दाखेरि हाम्रो कति आउने रहेछ, सिए अथवा मिश्र धन भनेको 1,59,72,000 चाहिँ आउने रहेछ। भनेपछि उसले 1 लाख 1 करोड 20 हजारलाई चाहिँ उसले 1 करोड 20 लाखलाई चाहिँ उसले 10% चक्रीय ब्याज दरका हिसाबले बैङ्कमा वार्षिक ब्याज पाउने तरिकाले 3 वर्ष राखेको भए चाहिँ उसको कति पुग्ने रहेछ 3 वर्ष पछाडि 1,59,72,000 पुग्ने रहेछ। तर उसले घर बनाएर उसको घटेर घाटा लाग्यो होला है त। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। 4 नम्बरमा चाहिँ रामले युएस डलर 1 डलर बराबर 110का दरले चाहिँ नेपाली रुपियाँ 11 कति दिएको छ, एक दस सय हजार हजार लाख दस लाख 11 लाखको चाहिँ अमेरिकन डलर किने अरे। 5 दिनपछि अमेरिकन डलरको तुलनामा नेपाली रुपियाँ 5%ले अवमूल्यन भयो भनेर भनेको छ। बुझिसक्यो होला तिमीहरूले, अवमूल्यन भएपछि हामीले जोड्नु पऱ्यो है। ए नम्बरमा रामले कति अमेरिकन डलर किनेछन् भनेर सोधेको छ। त्यसको लागि एकदम सहिलो छ। हामीलाई 110 रुपियाँ बराबर 1 डलर दिएको छ भनेपछि 1 रुपियाँ भनेको कति हुने रहेछ, 1 बाई 110 डलर हुने रहेछ। हामीलाई 11 लाख दिएको छ भने 11 लाख भनेको 1 कामुनी 110 इन्टु 11 लाख गरिदेऊ, त्यो गर्दा हाम्रो 110 इन्टु यो गर्दाखेरि 1000 होइन 10,000 डलर आउने रहेछ। भनेपछि उसले कति डलर किनेछन्, 10,000 डलर किनेछन् भनेर निकाल्न सकिन्छ। बी नम्बरमा अवमूल्यनपछि उक्त डलर फेरि नेपाली मुद्रामा सार्दा उनले कति नेपाली रुपियाँ प्राप्त गरे भनेको छ। हाम्रो चाहिँ 5%ले अवमूल्यन भयो भनेपछि अब के हुन्छ, 1 डलर भनेको हाम्रो 110 रुपियाँ थियो, 5%ले अवमूल्यन भएपछि 1 डलर भनेको 110 प्लस 110 इन्टु 5 बाई 100 हुने भयो। यो गर्दाखेरि 110मा 5.5 जोडिने भयो भनेपछि 1 डलर बराबर हाम्रो कति हुने भयो, अब 115 रुपियाँ 5 पैसा हुने भयो। उसको 10,000 डलर साट्नुपर्ने छ भनेपछि 10,000 डलर भनेको के हुन्छ, 10,000 डलर इक्वल टु 115.5 इन्टु 10,000 गर, त्यो गर्दा यति आउने रहेछ है त। कति आउने रहेछ, 11,55,000 आउने रहेछ है त। 11,55,000 आउने रहेछ। उसले अगाडि 10 लाख साटेको थियो, 11 लाख साटेको थियो, उसले अहिले अवमूल्यनपछि फेरि त्यो डलरलाई साट्दा कति आउने रहेछ, 11,55,000 आउने रहेछ। भनेपछि कति भयो, 11,55,000 चाहिँ यसको एन्सर भयो। तिमीहरूले बुझ्यौ होला है। अब सी नम्बरमा समग्रमा रामलाई कति नाफा नोक्सान भएछ भनेको छ। उसले सुरुमा 11 लाख रुपियाँ लगेर ब्याङ्कमा साटेको थियो डलर, त्यो साट्दा उसले 10,000 डलर पाएको थियो। अनि 5% अवमूल्यन भए पछाडि उसले फेरि त्यो पैसालाई नेपाली रुपियाँमा चेन्ज गर्दाखेरि उसले कति पायो, भर्खरै मैले निकालेको छु 11,55,000 पाए निकालेको छ उसले नेपाली रुपियाँ। भनेपछि सुरुमा 11 लाख थियो, अहिले 11,55,000 भएपछि उसलाई नाफा भयो भन्ने थाहा भइसक्यो। कति नाफा भयो निकाल्नको लागि 11,55,000मा 11 लाख घटाइदियो भने आइहाल्छ, त्यही गरेको छु मैले। त्यो गर्दा 55,000 चाहिँ उसले नाफा पाएछ भनेर लेख्न सकिन्छ। 5 नम्बरमा सँगै दिएको चित्र चाहिँ वर्गाकार आधार भएको पिरामिडको हो, जसको छड्के उचाइ र ठाडो उचाइ चाहिँ 20 सिएम र 16 सिएम छ भनेको छ। हामीलाई चित्र दिएको छ, तिमीहरूले हेर्न सक्छौ। त्यो पछाडि वर्ग आधार भएको पिरामिडको एउटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। एउटा मात्र त्रिभुजाकार सतहको भनेको छ, तिमीहरू ध्यान दिएर क्वेसन पढ्ने गर। पुरै सतहको भने भए 2AL हुन्थ्यो, एउटा मात्र भनेपछि डिभाइड बाई 4 गरिदेऊ, किनभने त्रिभुजाकार सतहहरू कतिवटा हुन्छ पिरामिडमा, 4वटा हुन्छ। भनेपछि एउटाको निकाल्नु पऱ्यो भने डिभाइड बाई 4 गरिदेऊ। 4 गर्दाखेरि कति आउँछ, 1/2 A into L हुन्छ यसको एन्सर। त्यसरी तिमीहरूले बुझ्नु पऱ्यो है। बी नम्बरमा पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। आयतन पत्ता लगाउनुको लागि के हुन्छ? पिरामिडको 1/3 A square H हुन्छ हो। भनेपछि एच चाहियो, ए चाहियो। हामीलाई ए त दिएको छैन क्वेसनमा, हामीलाई ठाडो उचाइ र छड्के उचाइ दिएको छ। अब त्यहाँबाट हामी एच निकाल्छौँ। एच निकाल्ने फर्मुला हुन्छ L square equal to H square plus A square by 4। यसमा भ्यालुहरू राख्दाखेरि ए भनेको हाम्रो कति आउने रहेछ? 24 सिएम आउने रहेछ। तिमीहरूलाई गर्न आइहाल्छ है। ए भनेको 24 सिएम आयो। ए भनेको 24 सिएम आए पछाडि आयतन निकाल्ने फर्मुला 1/3 A square H हुन्छ। भ्यालु राखिदेऊ। ए भनेको 24को स्क्वायर, एच भनेको 16 सिएम दिएको छ। यो राख्दा हाम्रो 3072 आउँछ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। 3072 सिएम क्युब चाहिँ हाम्रो यसको आयतन भयो। यसरी हामीले आयतन पनि निकालिदिइसकेका छौँ। सी नम्बरमा चाहिँ उक्त पिरामिडको त्रिभुजाकार सतहमा प्रति वर्ग सेमी कतिका दरले रङ लगाउँदा जम्मा खर्च 240 लाग्छ भनेर सोधेको छ। अब यसले हामीलाई फेरि पिरामिडको त्रिभुजाकार सतहको भनेपछि अब त्रिभुजाकार सतहको क्षेत्रफल निकाल्नु पर्ने भयो। अहिले भर्खरै भनिसकेको छु, फर्मुला हुन्छ 2AL। 2ALमा भयो भ्यालुहरू राखिदियो। ए भर्खरै हामीले निकालिसकेका छौँ। भनेपछि 2 इन्टु 24 इन्टु एल भनेको 20 छ। त्यो गर्दा 960 सिएम स्क्वायर आयो। टोटल खर्च हामीलाई 240 दिएको छ। भनेपछि हामीलाई 1 सिएम स्क्वायर बराबरको कस्ट कति लाग्छ निकाल भनेको छ। टोटल खर्च हामीलाई 240 दियो भनेपछि 1 सिएम स्क्वायरको कस्ट निकाल्नलाई हामी के गर्छौँ? टोटल खर्च डिभाइड बाई टोटल क्षेत्रफल गरिदिन्छौँ। टोटल खर्च छ हाम्रो 240 डिभाइड बाई टोटल क्षेत्रफल कति छ हाम्रो? भर्खरै निकाले 960 छ। यो दुईवटा डिभाइड गर्दा 1 4 आउँछ। 1 4 रुपियाँ भनेको कति हुन्छ? 1 डिभाइड बाई 4 गर्दा 0.25 जति समथिङ हुन्छ। त्यो भनेको 0.25 रुपियाँ हुन्छ। अब 0.25 रुपियाँ भनेको 100ले मल्टिप्लाई गरिदियो भने रुपियाँ पैसामा जान्छ। भनेपछि 0.25 इन्टु 100 गर्दा हाम्रो कति हुन्छ? 25 हुन्छ। त्यो भनेको 1 सिएम स्क्वायर बराबर कति लाग्ने रहेछ? 25 पैसा लाग्ने रहेछ भनेर निकाल्न सक्छौँ। तिमीहरूले 0.25 लेख्यौ भन्दै त्यो चाहिँ रुपियाँ हुन्छ। अब रुपियाँ 0.25को रूपमा लेख्न मन लाग्दैन भनेदेखि 100ले मल्टिप्लाई गरिदियो, त्यो हाम्रो पैसामा जान्छ। भनेपछि 25 पैसा हुने रहेछ भनेर तिमीहरूले क्लियरसित बुझ्नु पऱ्यो। एकदम सजिलो थियो, तिमीहरूले बुझ्यौ होला। अब हामी 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा दिएको चित्र बेलना र अर्धगोला मिली बनेको पानी ट्याङ्कीको नमुना हो भनेको छ, जहाँ चाहिँ बेलनाकार भागको उचाइ 13 इन्च छ भने आधारको व्यास चाहिँ 12 इन्च छ भनेको छ। अनि हामीलाई यहाँ चित्र पनि देखाइदिएको छ, हेर तिमीहरूले हेर्न सक्छौ। अनि अर्धगोलाको वक्र सतहको क्षेत्रफल निकाल्ने फर्मुला लेख्नुहोस् भनेको छ। यसको हुन्छ 2 पाई आर स्क्वायर हुन्छ। अर्धगोलाको जहिले पनि याद गरेर राख, 2 पाई आर स्क्वायर हुन्छ। बी नम्बरमा ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब यसको आयतन पत्ता लगाउनुलाई हामीले के गर्न सक्छौँ? तल यो बेलनाको आयतन र अर्धगोलाको आयतन निकालेर जोड दिइसकेपछि भइहाल्यो। हामीलाई यसको व्यास पनि दिएको छ। व्यास भनेको हाम्रो रेडियस निकाल्नको लागि अब व्यास डिभाइड बाई 2, डायमिटर डिभाइड बाई 2 गऱ्यो भने रेडियस आइहाल्छ, 6 मिटर रेडियस हुन्छ। त्यो पछाडि यो पनि हामीलाई यसको उचाइ दिएको छ भनेपछि हामी अब निकाल्न सकिहाल्छौँ। बेलनाको लागि के हुन्छ? आर भनेको 6 इन्च हुन्छ, भर्खर मैले भनेपछि 12 डिभाइड बाई 2 गरेर। एच भनेको हामीलाई 13 इन्च दिइसकेको छ यहाँ यसको उचाइ। अब बेलनाको भइहाल्यो। अर्धगोलाको लागि आर मात्र भए पुगिहाल्छ। आर भनेको हामीलाई यही एउटै हुन्छ, आर दुइटैको। आर भनेको 12 बाई 2 गर्दा 6 नै हुन्छ। टोटल एरिया भनेको टोटल भोल्युम अथवा टोटल आयतन भनेको आयतन अफ एच भनेको हेमिस्फियर भयो, त्यो भनेको हाम्रो के हुन्छ? अर्धगोला भयो। त्यस्तै गरी आयतन अफ सी भनेको हाम्रो एच भनेको र सी भनेको दुइटै गरिदेऊ, ल बुझिहाल्यौ तिमीहरूले। अनि अब यो हेमिस्फियरको के हुन्छ? 2/3 पाई आर क्युब हुन्छ। त्यो भनेको अर्धगोलाको हुन्छ 2/3 पाई आर क्युब। त्यस्तै गरी सिलिन्डर अथवा हाम्रो बेलनाको हुन्छ पाई आर स्क्वायर एच। अब यसमा भ्यालु राखिदेऊ। अब यसमा भ्यालु राख्दाखेरि हाम्रो के हुन्छ? यस आरको ठाउँमा तिमीहरूले राख्नु पर्यो त्यही 6को क्युब, अन्त यसको ठाउँमा एचको ठाउँमा पनि 13 राख्नु पऱ्यो। यहाँ 13 दिएको छ। त्यो राख्दाखेरि हाम्रो एन्सर कति आउँछ? 1923.43 इन्च क्युब चाहिँ हाम्रो के हुन्छ? यसको एन्सर हुन्छ। यसरी हामीले बी नम्बरको पनि गरिसकेका छौँ। अब सी नम्बरमा चाहिँ ठोस वस्तुको अर्धगोलाकार सतहमा प्रति वर्ग इन्च 15 पैसाका दरले रङ लगाउँदा कति खर्च लाग्छ भनेर सोधेको छ। अब अर्धगोलाकार सतहमा चाहिँ भनेर भनेपछि हामीले यसको पहिला सुरु निकाल्नु पऱ्यो सिएसए। सिएसए निकाल्ने फर्मुला हुन्छ 2 पाई आर स्क्वायर, त्यसको भ्यालु राखिदेऊ। त्यो राख्दाखेरि हाम्रो आउँछ 226.29 इन्च स्क्वायर। अब एक इन्च स्क्वायर बराबर 25 पैसा लाग्छ, 15 पैसा लाग्छ भनेपछि 1 इन्च स्क्वायर बराबर 15 पैसा लाग्छ भनेपछि 15लाई 100ले डिभाइड गरेपछि त रुपियाँमा जान्छ। त्यो भनेको 0.15 रुपियाँ लाग्ने रहेछ भनेपछि 226.29 इन्च स्क्वायरको निकाल्नु पऱ्यो भने 226.29 इन्टु 0.15 गरिदेऊ। त्यो गर्दा 33 रुपियाँ 94 पैसा चाहिँ लाग्ने रहेछ भनेर तिमीहरूले निकाल्न सक्छौ। एकदम सजिलो छ है, क्लियरसित बुझ्यौ होला तिमीहरूले। अब 7 नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने एउटा 10 मिटर लामो 40 सेमी चौडाइ र 2 मिटर अग्लो पर्खाल बनाउन चाहिँ जम्मा 4000वटा इँटा चाहिन्छ, मानौँ इँटाहरू बिच खाली ठाउँ छैन भनेको छ। एउटा हामीलाई 40 सेमी चाहिँ सिएममा दिएको छ, अरू मिटरमा दिएको छ भनेपछि सिएमलाई मिटरमा लैजानु पर्ने हुन्छ। अनि ए नम्बरमा चाहिँ इँटाको आयतन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई अलिकति घुमाएर क्वेसन सोधेको छ। योभन्दा अगाडितिर चाहिँ हामीलाई इँटाको नै आयतन निकाल्नलाई आयतन दिन्थ्यो, अनि हाम्रो पर्खालको नै आयतन दिन्थ्यो, अनि त्यसरी इँटाको सङ्ख्या निकाल भन्थ्यो। हामीले के गर्थ्यौँ? पर्खालको आयतन डिभाइड बाई इँटाको आयतन गर्दा इँटाको सङ्ख्या आउँथ्यो भने अहिले हामीलाई इँटाको सङ्ख्या चाहिँ दिएको छ, हामीलाई पर्खालको आयतन नै दिएको छ, हामीले इँटाको आयतन निकाल्नुपर्ने छ। त्यसको लागि त्यही फर्मुलामा अलिकति यताउता घुमाएर निकाल्छौँ हामी है। त्यसको लागि हामीले के गर्नु पऱ्यो? एल भनेको 10 मिटर भयो, बी भनेको 40 सिएम भयो, त्यसलाई हामीले मिटरमा लिँदा 0.4 मिटर हुन्छ, 100ले डिभाइड गरिदिउँ। एच भनेको 2 मिटर दिएको छ, अनि इँटाको सङ्ख्या हामीलाई 4000 दिएको छ। अब इँटाको आयतन निकाल्न पर्ने छ हामीले, भनेपछि अब हामी के को आयतन निकाल्छौँ? पहिले सुरु पर्खालको आयतन निकाल्छौँ। पर्खालको आयतन निकाल्ने फर्मुला हुन्छ L into B into H। त्यो गर्दाखेरि हाम्रो 8 मिटर क्युब आउने रहेछ। अब हामीलाई इँटाको सङ्ख्या कति हो थाहा छ होइन? इँटाको सङ्ख्या भनेको के हुन्छ? इँटाको सङ्ख्या निकाल्ने फर्मुला हुन्छ पर्खालको आयतन डिभाइड बाई इँटाको आयतन। भनेपछि इँटाको सङ्ख्या हाम्रो 4000 भयो, इक्वल टु 8 बाई भी भयो। भी निकाल्ने फर्मुला भयो 8 बाई 4000 हुन्छ। 8 बाई 4000 गर्दा 0.002 मिटर क्युब आउँछ। यो भनेको हाम्रो के भयो? इँटाको आयतन चाहिँ 0.002 मिटर क्युब हुने रहेछ। अब मिटर क्युबमा धेरै यस्तो पोइन्ट आए पछाडि तिमीहरूले यसलाई सिएममा ल्याउनु मन छ भने के भन्छ जाऊ, हजारले सयले चाहिँ तिनचोटि मल्टिप्लाई गरिदिनु पऱ्यो, किनभने यहाँ मिटर क्युब छ नि त। मिटर क्युब भएपछि तिनचोटि मल्टिप्लाई गर्नुपर्ने हुन्छ सयले। भनेपछि 100 इन्टु 100 इन्टु 100 गरिदिँदाखेरि हाम्रो 2000 सिएम क्युब चाहिँ एन्सर आउँछ। यसरी हामीले क्वेसन नम्बर 7 को एको गरिसकेका छौँ। अब बी नम्बरमा चाहिँ उक्त पर्खाल बनाउन 20,000 ज्यालासहित रु 1 लाख लागेछ भने एउटा इँटाको मूल्य कति रहेछ भनेर सोधेको छ। अनि 10,000वटा इँटाको मूल्य कति पर्छ अनि निकाल्नुहोस् भनेको छ। त्यसको लागि पहिला सुरु हामीले के गर्नु पऱ्यो? टोटल खर्च भनेको हाम्रो 1 लाख दिएको छ, ज्याला हामीलाई 20,000 दिएको छ। अब इँटाको मात्र खर्च कति हुन्छ भन्दा 1 लाखमा 20,000 घटाइदेऊ, 80,000 हुन्छ। अब इँटाको मात्र खर्च 80,000 आए पछाडि हामीलाई क्वेसनले भनेको छ जम्मा इँटा 4000 दिएको छ, एउटा इँटाको मूल्य कति निकाल भनेको छ। भनेपछि एउटा इँटाको मूल्य निकाल्नलाई टोटल इँटाको खर्च डिभाइड बाई 4000 गरिदेऊ, त्यो गर्दा 20 रुपियाँ आउने रहेछ। अनि हामीलाई 10,000वटा इँटाको मूल्य निकाल भनेको थियो भनेपछि एउटा इँटाको 20 रुपियाँ आएपछि 10,000को 10,000 इन्टु 20 गरिदेऊ, यो गर्दा 2 लाख आउँछ। भनेपछि 2 लाख चाहिँ के पर्ने रहेछ एउटा 10,000 इँटाको मूल्य भनेर निकाल्न सकिन्छ। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा चाहिँ एउटा तल गुणोत्तर श्रेणीका सुरुका 3वटा पदहरू दिएको छ भनेको छ। 6, 12, 24 दिएको छ। भनेपछि 6को डबल हुन्छ 12, 12को डबल 24 हुन्छ, भनेपछि डबल हुँदै गइरहेको छ भनेर दिएको छ। ए नम्बरमा गुणोत्तर श्रेणीको योगफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। दुईवटा फर्मुला हुन्छ। एसएन भनेको ए आरको पावरमा n minus 1 divide by r minus 1 हुन्छ, यो भनेको हाम्रो ऊ दिएको अवस्थामा। अनि अर्को एसएन भनेको LR minus A by R minus A हुन्छ। यो भनेको एल भनेको अन्तिम पद दिएको बेलामा हामी यो दोस्रो फर्मुला युज गर्न सक्छौँ, जुन फर्मुला युज गरे नि हुन्छ हामीले है। यसरी हामीले ए नम्बरको गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। बी नम्बरमा सुरुको 8वटा पदहरूको योगफल कति हुन्छ भनेको छ। भनेपछि एन भनेको हामीलाई 8 दियो, सुरुको पद हामीलाई थाहा छँदैछ, ए भनेको 6 दिएको छ क्वेसनमा, आर भनेको हाम्रो गुणोत्तरमा निकाल्दाखेरि पछाडिकोलाई अगाडि दोस्रो पदलाई पहिलो पदसँग डिभाइड गरेपछि आइहाल्छ, त्यो गर्दा हाम्रो 2 आउँछ। अब हामीलाई एस एट निकाल भनेको छ, फर्मुला थाहा छ हामीलाई, ए आरको पावरमा n minus 1 divide by r minus 1 हुन्छ। यसमा भ्यालु राखिदेऊ, भ्यालु राख्दा हाम्रो 1530 आउने रहेछ। भनेपछि सुरुका 8वटा पदहरूको योगफल चाहिँ 1530 हुने रहेछ भनेर निकाल्न सकिन्छ। सी नम्बरमा चाहिँ कतिवटा पदहरूको जम्मा योगफल 61 38 हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई एनको भ्यालु निकाल भनेको छ, हामीलाई यहाँ जम्मा पद योगफल दिइसकेको छ, एस दिइसकेको छ। भनेपछि हामी के गर्छौँ, एसएन भनेको हामीलाई दिएको क्वेसनमा यति, ए भनेको यो माथिको एउटै हुन्छ, आर भनेको पनि माथिको एउटै हुन्छ, एन निकाल्नु पर्ने छ। फर्मुला त्यही हो, यसमा राखिदेऊ, एस एनको ठाउँमा अब यो राख, ए को ठाउँमा पनि राख, एनको ठाउँमा केही पनि नराख। भनेपछि टूको पावरमा एन माइनस 1 हुने भयो, दुईमा एक गर्दा एकै भयो। भनेपछि यो 6 हेर त, अब यता सानो डिभाइड हुन जान्छ हो कि होइन, डिभाइड हुन गयो, इक्वल टु टूको पावरमा एन माइनस 1 भयो। भनेपछि 1023 भयो। अब यो माइनस 1 यता जाँदा प्लस भएर जान्छ, 1023मा एक जोड्नु पऱ्यो, त्यो गर्दा टूको पावर एन भयो। भनेपछि 1024 इक्वल टु टूको पावरमा एन भयो। अब 1024 भनेको दुईको पावरमा कति हुन्छ निकाल्नलाई दुईलाई मल्टिप्लाई गर्दै जाऊ, 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु गर्दै जाऊ। त्यसरी गर्दै जाँदा तिमीले 10वटा दुईलाई मल्टिप्लाई गऱ्यौ भने चाहिँ 1024 आउने रहेछ। भनेपछि दुईको पावरमा 10 भनेको 1024 हुने रहेछ। दुईको पावरमा 10 इक्वल दुईको पावरमा एन लेख, दुई दुई क्यान्सल हुन्छ, एन भनेको हाम्रो 10 आउँछ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी 9 नम्बरमा पुगेको छौँ। 9 नम्बरमा चाहिँ एउटा आयतकार जग्गाको क्षेत्रफल चाहिँ 2000 वर्गमिटर छ भनेको छ, लम्बाइभन्दा चौडाइ चाहिँ 10 मिटरले छोटो छ भनेको छ। ए नम्बरमा लम्बाइ एल र चौडाइलाई बी मानी समीकरण बनाउनुहोस् भनेको छ। अब लम्बाइ र बीलाई बनाउँदाखेरि क्षेत्रफल दियो भनेपछि क्षेत्रफल निकाल्ने फर्मुला हाम्रो एल इन्टु बी हुन्छ। भनेपछि एल इन्टु बी गर्दा 2000 हुने भयो, एउटा समीकरण यही भइहाल्यो। अर्को लम्बाइभन्दा चौडाइ 10 मिटरले छोटो छ भनेपछि लम्बाइ र चौडाइ बराबर बनाउनुको लागि के गर्न सकिन्छ, लम्बाइमा 10 घटाइदियो भने चौडाइसँग बराबर हुन्छ। त्यो भनेको B equal to L minus 10 लेखेर अर्को एउटा समीकरण बनाउन सकिन्छ। यसरी मैले दुईवटा समीकरण बनाइदिइसकेको छु। बी नम्बरमा उक्त जग्गाको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस् भनेको छ। अब यो माथिल्लोपट्टिको सल्भ गरिसकेपछि भइहाल्छ। एल इन्टु बी भनेको 2000 दिएको छ, बी भनेको यति दिएको छ भनेपछि यो बीको ठाउँमा यो भ्यालु राखिदिएर हामीले यसलाई सल्भ गऱ्यौँ भने आइहाल्छ। त्यही गरेको छ हेर, एल इन्टु बी भनेको 2000 दियो, एल इन्टु बीको ठाउँमा एल माइनस दुई 10 राखिदियो, इक्वल टु 2000 भयो। मल्टिप्लाई गरेर L square minus 10 L equal to 2000 हुन्छ। 2000लाई यता साइडमा ल्याउँदा माइनस भएर आउँछ। अब हेर त मल्टिप्लाई गर्दाखेरि 2000 आउनु पऱ्यो, घटाउँदाखेरि 10 भनेको हाम्रो 40 र 50 हुन्छ, 50मा 40 जोड्दा घटाउँदाखेरि 10 आउँछ, मल्टिप्लाई गर्दा 2000 हुन्छ। अब यसलाई हामीले खण्डीकरण गर्दाखेरि हेर त कति हुन्छ, एल माइनस 50 एल प्लस 40 इक्वल टु 0 आउँछ। अब त्यो पछाडि आइदर गर्दा एल माइनस 50 भनेको 0 भयो, एल भनेको 50 आयो। अर गर्दा एल प्लस 40 भनेको 0 भयो, एल भनेको माइनस 40 भयो। भनेपछि अब यो माइनसमा आउँदैन कहिले पनि, हाम्रो लम्बाइ चौडाइ जहिले पनि पोजिटिभमा आउँछ। भनेपछि एल भनेको हाम्रो 50 हुने भयो। अब एलको भ्यालु 50 भएपछि एलको भ्यालु चाहिँ इक्वेसन आइमा राख्दाखेरि के हुन्छ, बी भनेको एल माइनस 10 थियो, अब एलको ठाउँमा 50 राख्थ्यौँ, 50 माइनस 10 गर्दाखेरि हाम्रो कति हुन्छ, बी भनेको 40 आयो। भनेपछि लम्बाइ 50 आयो, चौडाइ चाहिँ हाम्रो 40 आयो। यसरी हामीले यो क्वेसनलाई सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। सी नम्बरमा चाहिँ उक्त आयतकार जमिनमा चाहिँ 10 मिटर र 8 मिटरका कतिवटा जग्गाका टुक्राहरू तयार गर्न सकिएला गणना गर्नुहोस् भनेको छ। हामीले यो भनेको मतलब त्यही इँटाको सङ्ख्या निकाल भनेको जस्तै कुरा हो। हामीलाई पुरै जग्गाको क्षेत्रफल थाहा छ। अब हामीलाई यहाँ दिएको छ एउटा टुक्राको क्षेत्रफल निकाल्नको लागि लम्बाइ र चौडाइ दिएको छ, यसलाई मल्टिप्लाई गरेर यसको क्षेत्रफल निकाल्छौँ अनि टोटल क्षेत्रफल डिभाइड बाई एउटा टुक्राको क्षेत्रफल गरेपछि जति आउँछ त्यति एउटा नै टुक्राहरू जमिन बनाउन मिल्छ भनेर हामी निकाल्न सक्छौँ। त्यसको लागि के गर्छौँ, टोटल एरिया भनेको हामीलाई 2000 मिटर स्क्वायर हुन्छ भनेर क्वेसनमा दिएको छ अगाडि है। टुक्राको क्षेत्रफल निकाल्नलाई 10 र 8लाई मल्टिप्लाई गरिदियो, 80 मिटर स्क्वायर आउँछ। अब टुक्राहरू कतिवटा अटाउँछ निकाल्नलाई टोटल एरिया डिभाइड बाई यो टुक्राको एरिया गरिदेऊ, त्यो भनेको 2000 डिभाइड बाई 80 गरिदेऊ, त्यो गर्दा 25 आउँछ। भनेपछि 25वटा टुक्रा चाहिँ अटाउनु बन्ने रहेछन् यहाँ भनेर तिमीहरूले लेख्न सक्छौ। यसरी हामीले सी नम्बरको पनि गरिसकेका छौँ। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा ए नम्बरमा क्वेसन के दिएको छ भने A divide by A minus B A minus C plus B divide by B minus A B minus C plus C divide by C minus B C minus A दिएको छ। अब यसलाई सल्भ गर भनेको छ। एकदम सजिलो छ यो क्वेसन सल्भ गर्न। एउटा आइडिया सिकाइदिन्छु म, त्यो आइडिया सिक्यो भने तिमीहरूले सिधै सल्भ गरिहाल्न सक्छौ है। अब हेर, तिमीहरूलाई के बुझ्नु पऱ्यो भने यहाँ हामीलाई अलिकति घुमाएर दिएको छ क्वेसनमा। यहाँ ए माइनस बी दिएको छ, यता साइडमा आएर बी माइनस ए दिएको छ, एउटा यहाँ माइनसको मात्र फरक छ। भनेपछि पछाडि हामी के गर्छौँ भने अब सबैलाई एउटै बनाउनुको लागि एउटा भयो ए माइनस बी, एउटा भयो ए माइनस सी। अब हामी एउटा के मान्छौँ, बी माइनस सी मान्छौँ। अब यो बी माइनस एलाई नै ए माइनस बी बनाउनुको लागि हामीले के गर्नुपर्ने हुन्छ, माइनस कमन लिनुपर्ने हुन्छ। हामीले अब यो जहिले पनि तलको भागमा उल्टो बनाउनु पऱ्यो भने जस्तै बी माइनस ए छ, यसलाई ए माइनस बी बनाउनु पऱ्यो भने हामीले के गर्नुपर्छ, एउटा माइनस कमन लिनुपर्छ, त्यो माइनसले माथि मल्टिप्लाई हुन जान्छ, त्यो भएपछि माइनस हुन्छ है। त्यसरी बुझ्नु पऱ्यो। जस्तै हाम्रो यहाँ दिएको छ, यसलाई मैले जस्ताको जस्तै सारेको छु। अब यहाँ B divide by B minus A B minus C छ, हो किन? अब मैले यहाँ हेरेँ बी माइनस ए दियो यो बीको यसमा, तर हाम्रो यता साइडमा ए माइनस बी छ, दुइटालाई एउटै बनाउनुलाई त अब यहाँ नि ए माइनस बी बनाउनु पऱ्यो। भनेपछि मैले यहाँ ए माइनस बी बनाइसके पछाडि मैले यहाँ के गरिदिएँ, चिन्ह माइनस बनाइदिएँ, माथि प्लस थियो माइनस बनाइदिएँ। तिमीहरूले पनि यस्तै गर्न सक्छौ है एक्जाममा। के गर्ने, बी माइनस एलाई मैले यहाँ ए माइनस बी बनाइदिइसके पछाडि प्लस छ भने यहाँ माइनस लेखिदिने है। यसरी तिमीहरूले बुझ्नु पऱ्यो। माइनस भए यहाँ के लेखिदिन्थेँ मैले, प्लस लेखिदिन्थेँ, त्यसरी चिन्हलाई उल्टो बनाइदिने है। यसरी बुझ्नु पऱ्यो तिमीहरूले। त्यो पछाडि प्लस, अब यहाँ सी छ, तलपट्टि छ C minus B C minus A, हो कि? अब मलाई त हेर्दा यहाँ सी माइनस बी छ, सी माइनस ए छ, मलाई यहाँ सी माइनस ए दिएको छ, अगाडि त मैले यहाँ के छ ए माइनस सी जस्ता जस्तै लेखेको छु नि त। अब यसलाई यो ए माइनस सी भएपछि त यसलाई पनि ए माइनस सी बनाउनु पऱ्यो, भनेपछि ए माइनस सी बनाउनु पऱ्यो। त्यस्तै गरी हेर्दा यहाँ बी माइनस सी दिएको छ क्वेसनमा, हो कि? मैले बी माइनस बी जस्ता जस्तै लेखेको छु, यहाँ त सी माइनस बी दियो, यसलाई पनि मैले बी माइनस सी त बनाउनु पऱ्यो नि, भनेपछि यो दुइटै चेन्ज गर्नुपर्ने छ यसको त तलको। भनेपछि पहिलो सुरु म बी माइनस सीलाई चेन्ज गर्छु। यहाँ बी माइनस सी छ, यहाँ बी माइनस सी बनाउनुको लागि सी माइनस बीलाई बी माइनस सी बनाउनु पऱ्यो भने मैले के गर्छु, यहाँ प्लस थियो भने माइनस लेख्छु, यो हाम्रो के भयो, बी माइनस सी भयो। यो जस्ताको जस्तै सारेको छु है, तिमीहरूले बुझ्नु पऱ्यो। अब फेरि हेर त यो लाइन भयो। अब यसमा हेर ए माइनस बी छ, ए माइनस सी छ, यहाँ नि ए माइनस बी छ, बी माइनस सी छ, यहाँ नि बी माइनस सी छ। अब हेर त यहाँ सी माइनस ए छ, यहाँ हाम्रो ए माइनस सी छ, भनेपछि यो दुइटा त एउटै त भएन। भनेपछि यसलाई नि ए माइनस सी जस्तै बनाउनुको लागि त फेरि यसलाई पनि एकचोटि चेन्ज गर्नु पऱ्यो साइन। भनेपछि यसलाई सी माइनस एलाई मैले यहाँ ए माइनस सी बनाए पछाडि यो हाम्रो माइनस छ भने हामीले के गर्नु पऱ्यो, प्लस बनाउनु पऱ्यो। त्यसरी बुझ्न सक्छौ। यसरी प्लस बनाइसके पछाडि सबै एउटै भयो भनेर त सबैको एउटै टाइपमा आएको छ। अब सबैकोमा यहाँ छ A minus B A minus C, यहाँ छ A minus B B minus C, यहाँ छ B minus C A minus C, सबैमा बाट एलसिएम के आउँछ, A minus B A minus C B minus C आउँछ। अब यहाँ ए माइनस बी र बी ए माइनस सी छ, यहाँ बी माइनस सी छैन भनेपछि माथि ए को ठाउँमा बी माइनस सीले मल्टिप्लाई गरिदियो। यसको तल बीको तल हेर त ए माइनस बी र बी माइनस सी छ, यहाँ हाम्रो ए माइनस सी छैन भनेपछि बीको ठाउँमा ए माइनस सीले मल्टिप्लाई गरिदियो। सीको तल बी माइनस सी र ए माइनस सी छ, यहाँ ए माइनस बी छैन नि तल, यहाँबाट हेरेर त्यो भनेपछि यसलाई केले सीलाई ए माइनस बीले मल्टिप्लाई गरिदेऊ, अनि तिमीहरूले गर्न सकिहाल्छौ। अब यो मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस गर्नु पऱ्यो एउटा, त्यति कुरा गर्न सकिहाल्छौ। त्यो गरिसके पछाडि क्यान्सल गर्दै जाँदाखेरि हाम्रो सबै क्यान्सल भएर जिरो डिभाइड बाई यति आउँछ। त्यो भनेको जिरो डिभाइड बाई समथिङ भनेको जिरो नै हुन्छ, भनेपछि एन्सर जिरो आयो। अब मैले यहाँ यो प्लस चिन्हलाई माइनस बनाऊ भनेर तिमीहरूलाई बुझाउनुको लागि भनेको, हामीले यहाँ अरू केही पनि गरेको छैनौँ, माइनस कमन लिएको छौँ अनि माइनस कमन लिएर माथि मल्टिप्लाई गर्दाखेरि यो माइनस भएको। मैले तिमीहरूलाई बुझ्नको लागि अलिकति नबुझ्ने विद्यार्थीहरूको लागि चाहिँ गाह्रो हुनसक्छ, कसरी माइनस कमन लियो फेरि माथि कसरी प्लसको माइनस भयो भन्ने कुरालाई चाहिँ बुझाउनुको लागि मैले सिधै के भनिदिएको छु। जस्तै हामीलाई यहाँ क्वेसनमा सी माइनस बी दिएको छ तल, यसलाई मैले बी माइनस सी बनाउनु पऱ्यो भने के गरिदेऊ, यो प्लस छ भने माइनस बनाइदेऊ, माइनस छ भने प्लस बनाइदेऊ भनेर बुझ्नको लागि भनेको। एकचोटि गर्दाखेरि फेरि दोहोऱ्याएर गर्नु पऱ्यो भनेदेखि दुइटै चेन्ज गर्नुपर्ने छ भने पहिलो एकचोटि चेन्ज गर, अनि फेरि दोस्रोचोटि चेन्ज गर्दाखेरि माइनस छ भने प्लसै बनाइदेऊ, जे थियो त्यस्तै भएको छ तल आउँदा। त्यसरी तिमीहरूले बुझ्नु पऱ्यो है। यसरी मैले क्वेसन सल्भ गरेको छु। तिमीहरूले यो क्वेसन अझ बुझेको छैन भने कमेन्ट गरेर भन, म अर्को सेटहरू सोल्युसन गर्दाखेरि अझ क्लियरसित बुझाउने प्रयास गर्नेछु है। बी नम्बरमा फेरि के क्वेसन दियो हामीलाई, फाइभको पावरमा एक्स प्लस वान प्लस फाइभको पावरमा two minus x equal to 126 दिएको छ। यो क्वेसनलाई हामीले यहाँ अलिकति मिलाएर अनि मात्र सल्भ गर्न सक्छौँ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, यसलाई टुक्राइदेऊ घाताङ्कको नियमअनुसार। फाइभको पावरमा एक्स प्लस वान भनेको फाइभको पावर एक्स इन्टु फाइभको पावर वान लेख्न मिल्छ। यसलाई पनि फाइभको पावर टू इन्टु फाइभको पावर माइनस एक्स लेख्न मिल्छ। यो भनेको 126 भयो। अब हेर त यहाँ भनेको फाइभको पावर एक्स इन्टु फाइभ अनि प्लस 25, पाँचको स्क्वायर भनेको 25 भयो, डिभाइड बाई फाइभको पावर माइनस एक्स भनेपछि तल जान्छ जसलाई पनि थाहा होला, पाँचको पावर माइनस एक भन्यो भने एका मुनि पाँच हुन्छ भने जस्तै पाँचको पावर माइनस एक्स भनेको एका मुनि पाँचको पावर एक्स हुन्छ। त्यो भएपछि त्यो भएर 25को मुनि पाँचको पावरमा एक्स भयो। यो जस्तै सारेको छु। अब चाहिँ हामी के गर्छौँ, फाइभको पावर एक्सलाई हामीले ए मानिदिन्छौँ होइन। यस्तै क्वेसनहरू हामीले अगाडि नै गरेको थियौँ। अब ए मानिसके पछाडि यो एक्सको ठाउँमा ए राख अनि फाइभको पावर एक्सको ठाउँमा तल ए राख है। अब त पछाडि एलसिएम लिइदेऊ, यहाँ एलसिएम लिँदाखेरि के हुन्छ, यो एले एलाई मल्टिप्लाई भयो भनेपछि a square 5 a square plus 25 divide by a equal to 126 भयो। त्यो पछाडि एलाई यता एलाई मल्टिप्लाई गरिदियो, 26 ए हुन्छ, यो यता आउँदा माइनस भएर आउँछ। अब मल्टिप्लाई गर्दाखेरि हाम्रो 25 इन्टु 5 गर्दा 125, जोड्दाखेरि 126 भनेको 125मा 1 जोडो भने 126 हुन्छ, मल्टिप्लाई गर्दा 125 आउँछ। यहाँबाट एलसिएम लिँदाखेरि के हुन्छ हाम्रो ए माइनस 25 र 5 a minus 1 equal to 0 हुन्छ खण्डीकरण गर्दा। अब आइदर ए माइनस 25 भनेको 0 भयो, ए भनेको हाम्रो 25 भयो। अब ए को भ्यालु हामीले यहाँ राखेको छौँ त, मानेको छौँ, ए भनेको 5 को बारेमा एक्स राखिदेऊ, 25 भनेको 5 को स्क्वायर हुन्छ भनेपछि 5 5 क्यान्सल भयो, एक्स भनेको 2 आयो। त्यस्तै गरी अर्को हाम्रो के छ, 5 a minus 1 equal to 0 छ, 5 ए भनेको 1 हुन्छ, ए भनेको 1/5 हुने भयो होइन, डिभाइड हुन जान्छ 5। अब 1 5 भनेको 5 बाह्र माइनस 1 लेख्न मिल्छ, घाताङ्कको नियमअनुसार थाहा छ होला तिमीहरूलाई। भनेपछि अब ए को भ्यालु नि यहाँबाट राख्दै, ए भनेको 5 को बाह्र एक्स छ, 5 को बाह्र एक्स इक्वल टु 5 को बाह्र माइनस 1 भयो, 5 5 क्यान्सल भयो, एक्सको भ्यालु माइनस 1 आयो। भनेपछि एक्सको भ्यालु चाहिँ के के आउने रहेछ, माइनस 1 र 2 चाहिँ आउने रहेछ भनेर यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी एआर नम्बरमा पुगेको छौँ। एआर नम्बरमा चित्रमा समानान्तर चतुर्भुज एबिसिडी र आयत एबिइएफ एउटै आधार एबीमा बनेको छन् भनेको छ। आयतको लम्बाइ र चौडाइ यहाँ दिएको छ अरे भनेर भनेको छ। अब तिमीहरूले बुझिसक्यो होला, धेरैचोटि हामीले क्वेसनहरू गरिसकेका छौँ। एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको आयत र समानान्तर चतुर्भुजको क्षेत्रफल बराबर हुन्छ नि, तिमीहरूलाई थाहा छ होला। अब हामीलाई ए नम्बरमा समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस् भनिसकेको छ। अब हामी के गर्छौँ, आयतको लम्बाइ र चौडाइ दिएपछि आयतको क्षेत्रफल निकालिदिन्छौँ। आयतको क्षेत्रफल नै के हुन्छ, समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुन्छ। अनि हामीले यसको एन्सर गर्न सकिहाल्छौँ, त्यही गरिदिएको छु। लम्बाइ र चौडाइ दिएपछि आयतको क्षेत्रफल निकाल्ने फर्मुला एल इन्टु बी हुन्छ, त्यो गर्दा 28 सिएम स्क्वायर आयो। अब हेर त आयतको क्षेत्रफल र समानान्तर चतुर्भुज क्षेत्रफल बराबर हुने भयो, किनभने कारणहरू लेख्न सक्छौ तिमीहरूले, कारण लेख, एउटै आधार र उही समानान्तर रेखाहरू बिच बनेको समानान्तर चतुर्भुज र आयतको क्षेत्रफल बराबर हुने भएकाले भनेर लेख। त्यो भनेपछि यसको पनि एन्सर 28 सिएम स्क्वायरै आउने भयो। यसरी हामीले यसको पनि ए नम्बरको गरिसकेका छौँ। बी नम्बरमा आयत एबिएफ र समानान्तर चतुर्भुज एबिसिडीको क्षेत्रफल बराबर हुन्छ भने सैद्धान्तिक रूपमा प्रमाणित गर्नुहोस् भनेको छ। अब यो क्वेसन चाहिँ मैले सल्भ गरिनँ अहिले यहाँ, किनभनेदेखि यो चाहिँ हामीले बुकको चाहिँ एक्सर्साइज गर्दाखेरि गरिसकेका छौँ। बुकमा पनि यही क्वेसन दिएको छ है, बुकमा मैले सल्भ गरिसकेको छु। तिमीहरूले चाहिँ भिडियो हेर्न चाहन्छौ भनेदेखि युट्युबमा सर्च गरेर हेर्न सक्छौ है, क्लास 10 त्रिभुज चतुर्भुज अनि गुरुकुल नेपाल भनेर सर्च गरेर त्यो भिडियो आउँछ, त्यो भिडियोमा मैले सल्भ गरिदिइसकेको छु, त्यही भएर त्यहाँ गएर हेर्न सक्छौ। यहाँ दोहोऱ्याएर गरेर भने धेरै टाइम वेस्ट हुन्छ, तिमीहरूलाई आउँछ पनि होला। बुकमा क्वेसनहरू सल्भ गर्दाखेरि गरिसकेका छौँ है हामीले, क्वेसन एकदम सजिलो छ। अब 12 नम्बरमा पुगेको छौँ हामी। 12 नम्बरमा चाहिँ चित्रमा एबिसिडी एउटा चक्रीय चतुर्भुज हो भनेको छ। यसको एउटा भुजा चाहिँ बिसीलाई लम्बाएर ईसम्म पुर्याइएको छ भनेको छ। यहाँनिरबाट हेर त, लम्बाएर यता तानेको छ भनेर भनेको छ। ए नम्बरमा चक्रीय चतुर्भुज र समानान्तर चतुर्भुजको एउटा फरक लेख्नुहोस् भनेको छ। मैले यहाँ इङ्ग्लिसबाट लेखिदिएको छु, तिमीहरूले चाहिँ नेपाली मिडियमको स्टुडेन्टहरूले चाहिँ नेपालीमा कमेन्ट गर्नु पऱ्यो, यसलाई इङ्ग्लिसमा लेखेको कुरा नेपालीमा कमेन्ट गरेर भन्नु पऱ्यो है त। त्यो चाहिँ काम तिमीहरूको भयो, एकदम सजिलो छ, तिमीहरूलाई थाहा छ होला। चक्रीय चतुर्भुज र समानान्तर चतुर्भुजको एउटा फरक भनेको समानान्तर चतुर्भुजको चाहिँ के हुन्छ, अपोजिट साइडहरू बराबर हुन्छ है, अपोजिट एङ्गलहरू बराबर हुन्छ भने यसको चाहिँ के हुन्छ, दुईवटा अपोजिट एङ्गलहरू जोड्दाखेरि हाम्रो 180 डिग्री आउँछ भनेर तिमीहरूले बुझ्नु पऱ्यो है त। त्यसरी फरक लेखिदिएको छु मैले यहाँ, नेपालीमा तिमीहरूले लेख्न सक्छौ कमेन्ट गरेर। बी नम्बरमा चाहिँ कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा फरक फरक नापका वृत्तहरू बनाई चक्रीय चतुर्भुज एबिसिडीको चाहिँ सम्मुख कोणहरू बिएडी र बिसिडी चाहिँ को योगफल चाहिँ 180 डिग्री हुन्छ भनी देखाउनुहोस् भनेको छ। त्यसको लागि तिमीहरू दुईवटा यसरी चित्र बनाउन सक्छौ, एक कम्पासले दुईवटा सर्कल बनाऊ, अन्त सर्कलमा यसरी जोडिदेऊ, यसरी चारवटै कुनाहरू यसरी सर्कलको टुप्पोमा छुने गरी जोडिदेऊ, अन्त यो एङ्गलहरू नाप्देऊ। यो दुईवटा एङ्गल नाप्दाखेरि तिमीहरूले दुईवटा नाप, त्यो दुईवटा नापेर जोड्दाखेरि 180 डिग्री हुन्छ। फेरि यो यसको नि यसरी नापेर जोड्दाखेरि 180 हुन्छ, अनि यसरी बनाइदेऊ, अनि लास्टमा निष्कर्ष भनेर लेखिदेऊ, यसरी भयो भनेर लेखिदेऊ। एकदम सजिलो छ यो, यस्तो क्वेसनहरू एकदम सजिलो हुन्छ है, तिमीहरूले पनि गर्न सकिहाल्छौ होला। चित्र बनाऊ, नाप, ठ्याक्कै मिल्छ है, जसरी नै यो चाहिँ मिल्छ, जसरी नै अलिकति तिमीहरूले राम्रोसित बनायो भने यसको एन्सर चाहिँ ठ्याक्कै मिल्छ है, हाम्रो बराबर आउँछ है। अब हामी सी नम्बरमा पुगेको छौँ। सी नम्बरमा यदि बिएडी भनेको 75 डिग्री भए डिसिईको नाप पत्ता लगाउनुहोस् भनेको छ। अब बिएडी भनेको 75 भएपछि हामी यहाँ हेर्न सक्छौँ, हामीलाई यहाँ के दिएको छ हेर त, बिएडी भनेको यो 75 दिएपछि हामीलाई के को क्वेसन के सोधेको छ भने क्वेसनमा डिसिई सोधेको छ है। डिसिई हेर त, डिसिई भनेपछि यो 75 भयो, यो कति हुन्छ भनेर सोधेको छ, तिमीहरूलाई थाहा होला। यसको र यसको भ्यालु चाहिँ बराबर हुन्छ है, जहिले पनि त्यो र त्यो चाहिँ बराबर हुन्छ। भनेपछि ए डिसीको भ्यालु पनि 75 आउँछ, किनभने चक्रीय चतुर्भुजको चाहिँ भित्री कोणको एउटा कोणलाई चाहिँ होइन, यो कोणको चाहिँ बाहिरी तानिएको कोणसँग चाहिँ के हुन्छ, बराबर हुन्छ है त। सम्मुख कोणहरू यदि छ होइन भनेर तिमीहरूले बुझ्नु पर्यो है त। लम्बाएर बाहिर तानिएको छ भने होइन योसँग चाहिँ बराबर हुन्छ। तिमीहरू कसरी थाहा, यो र यो बराबर हुन्छ भने थाहा छैन भने तिमीहरू यस्तो गर्न सक्छौ। अहिले भर्खर भनिसकेको छु मैले, यो कोण र यो कोण के हुन्छ, जोड्दा 180 डिग्री हुन्छ भने हामीले प्रुभ पनि गरेको छौँ होइन। त्यही अनुसार तिमीहरूले यो कोण निकाल्न सक्छौ, डिसिबी निकाल्देऊ, यो कोण तिमीहरूले निकाल्देऊ, यो दुईवटा भनेको यो दुईवटा जोड्दा 180 डिग्री हुन्छ भनेर निकाल्देऊ। यसको भ्यालु दिइसकेको छ क्वेसनमै, त्यो गर्दा यो कोण आउँछ। यो कोण आए पछाडि यो कोण र यतापट्टिको कोण भनेको दुईवटा जोड्दा 180 डिग्री हुन्छ, सरल रेखामा बनेको कोण, त्यो गर्दाखेरि यसको कोण आइहाल्छ त। त्यसरी पनि निकाल्न सक्छौ, तिमीहरूलाई थाहा छैन भने, त्यो थाहा छ भनेदेखि यो कोण र यो कोण बराबर हुन्छ। किन हुन्छ भनेदेखि चक्रीय चतुर्भुजको चाहिँ बाहिर तानिएको एउटा भुजा चाहिँ भित्री यो यसको योसँग बराबर हुन्छ भनेर तिमीहरूले कारण समेत लेखेर गर्न सक्छौ। यसरी मैले क्वेसन नै सल्भ गरेको छु, तिमीहरूले क्लियरसित बुझ्यौ होला है।
तिमीहरूलाई यो थाहा छैन भने तिमीहरूले अर्को तरिकाले पनि गर्न सक्छौ भनेर मैले देखाइदिइसकेको छु। तिमीहरूलाई जुन सजिलो लाग्छ त्यही तरिकाले गर। यसरी गर्दा सजिलो हुन्छ, किनभने दुई लाइनमै हुन्छ। त्यसको लागि चाहिँ हामीले फेरि दुई तिन लाइन अझ बढी खर्च गर्नुपर्ने हुन्छ। अब हामी 13 नम्बरमा पुगेको छौँ। 13 नम्बरमा चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, जहाँ बिओसी भनेको 70, बिसिओलाई वाइ र ओसिडीलाई एक्स छ भनेको छ है। यहाँ चित्र दिएको छ, अलिकति यो चित्र त धमिलो भएछ, तिमीहरूले चाहिँ बुकमा हेर त, प्र्याक्टिस बुकमा यस्तो दिएको छ। अब तिमीहरूलाई थाहा छ होला, यो हाम्रो यसरी दिए पछाडि यो एउटा हाम्रो यसले बिचमा काटेर यसलाई अर्धवृत्त बनाइदिएको छ। अर्धवृत्तको चाहिँ माथिको यो पुरै भाग कति हुन्छ, 90 डिग्री हुन्छ भने तिमीहरूलाई थाहा छ होला है। यो अर्धवृत्तमा बनेको यसको माथि कोणमा बनेको यो कोण जहिले 90 डिग्री हुन्छ भने थाहा छ होला तिमीहरूलाई। अनि हामीलाई यो एउटा एक्स एउटा वाइ दिएको छ, हामीलाई यहाँ भ्यालु दिएको छ है, 70 डिग्री दिएको छ। अनि हामीलाई एक्स र वाइको मान पत्ता लगाउनुहोस् भनेको छ। त्यसको लागि हामी के गर्छौँ, बिओसी भनेको 70 डिग्री दियो, बिसिओ भनेको हाम्रो र सिबिओ बराबर हुने भएर त्यसलाई वाइ मानेको छ है। हामी फर्मुला हालिदिन्छौँ के, बिओसी बिसिओ र ऊ जोड्दा 180 डिग्री हुन्छ, तिनटै त्रिभुजको क्षेत्रफल जोड्दाखेरि हाम्रो 180 डिग्री हुने भयो है। त्यो गर्दा हाम्रो कति हुन्छ, अब बिओसी भनेको 70 डिग्री दियो, बिओसी र यो दुइटा भनेको वाइ वाइ भयो, त्यो जोड्दा 180 डिग्री हुने भयो। वाइको भ्यालु हाम्रो 55 डिग्री आइसकेको छ। अब एक्सको भ्यालु निकाल्नलाई हामी के गर्छौँ, बिसिडी भनेको 90 डिग्री हुन्छ, यो भएर मैले भनिसकेको छु। हेर त, बिसिडी भनेको यो पुरै भनेको 90 डिग्री हुन्छ, तिमीहरूले बुझ्यौ होला, 90 डिग्री हुन्छ। अब यो भनेको एउटा एक्स एउटा वाइ छ भनेपछि एक्स र वाइ जोड्दा 90 डिग्री हुने भयो। वाइको भ्यालु हामीले भर्खरै निकालिसकेका छौँ भनेपछि, वाइको भ्यालु हामीले भर्खरै निकालिसकेका छौँ भनेपछि एक्सको भ्यालु निकाल्नलाई 90मा 55 घटाइदेऊ, त्यो घटाउँदा 35 डिग्री आउँछ। यसरी मैले एक्स र वाइको भ्यालु निकालिदिइसकेको छु। तिमीहरूले वाइको भ्यालु निकालेर बुझेको छैनौ भनेदेखि चाहिँ हेर त, हाम्रो बिसिओ र सिबिओ बराबर हुन्छ, बिसिओ र सिबिओ यो दुईवटा बराबर हुन्छ है। किन हुन्छ तिमीहरूलाई थाहा छ होला, सिबिओ भनेको यो कोण र यो कोण हाम्रो बराबर हुन्छ है। त्यो पछाडि बिसिओ यो कोण र यो कोण हाम्रो बराबर हुन्छ। त्यो पछाडि त्यहीबाट गरेका छौँ हामीले, तिमीहरूले यहाँ बुझेको छौ होला, क्लियरसित बुझ्नु पऱ्यो यो कुराहरू है। चित्र अलिक नराम्रो भएर मैले यहाँ राम्रोसित बुझाउन सकिनँ, तिमीहरूले बुकमा चित्र हेरिसके पछाडि बुझिहाल्छौ, बुझेनौ भने कमेन्ट गरेर भन, म बुझाउने प्रयास फेरि गरौँला है अर्को भिडियोमा। अब 14 नम्बरमा चाहिँ एउटा 2 मिटर गहिरो वृत्ताकार पोखरीको व्यास चाहिँ 42 मिटर छ भनेको छ। उक्त पोखरीको चाहिँ ठिक बिचमा 23 मिटरको खम्बा गाडिएको छ भनेको छ। अनि ए नम्बरमा उन्नतांश कोणको परिभाषा लेख्नुहोस् भनेको छ। हामीले धेरैचोटिसम्म लेखिसकेका छौँ यसको, त्यही भएर यसको एन्सर मैले लेखिनँ, तिमीहरूले कमेन्ट गरेर भन्नु पऱ्यो, यो पनि तिमीहरूको काम भयो। उन्नतांश कोणको परिभाषा चाहिँ तिमीहरूले नेपाली र इङ्ग्लिस दुवै मिडियमको स्टुडेन्टहरूले चाहिँ कमेन्ट गरेर भन्नु पऱ्यो है। बी नम्बरमा पानीको सतहभन्दा माथिको खम्बाको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब चित्र हेरेपछि थाहा भइहाल्छ हामीलाई, यो पानीको सतहभन्दा माथिको खम्बा भनेको यहाँदेखिबाट यहाँसम्मको एबीको एदेखिबाट एईको भ्यालु निकाल भनेको छ। पुरै खम्बाको उचाइ हामीलाई दिएको छ क्वेसनमा। अन्त पछाडि के दिएको छ अरू हेरेर, पुरै खम्बाको उचाइ पनि दिएको छैन, हामीलाई के दिएको छ, यति खम्बाको उचाइ पनि दिएको छ। त्यो पछाडि निकाल्नलाई हामी के गर्न सक्छौँ, एबीको भ्यालु हामीलाई थाहा छ है, एबी भनेको पुरै भयो, पुरैको भ्यालु हामीलाई थाहा छ कति दिएछ, 23 मिटर दिएको छ। अनि हामीलाई खम्बाको माथिको भाग निकाल्न पनि छ भनेपछि तलको भाग पनि कति दिएको छ हामीलाई, 2 मिटर दिएको छ है। यहाँ भनेको छ राम्रोसित पढ क्वेसन, 2 मिटर गहिरो वृत्ताकार पोखरीको व्यास चाहिँ 42 मिटर छ र उक्त पोखरीकोमा ठिकमा 23 मिटर अग्लो खम्बा गाडिएको छ भनेपछि 2 मिटर गहिरो छ अरे वृत्ताकार पोखरी भने पछाडि यो पोखरीको माथिको भाग भयो, त्यहाँबाट यो 23 मिटर अग्लो लौरो गाडिएको छ अरे, त्यो टुप्पोबाट चाहिँ यहाँबाट चाहिँ तल चाहिँ 2 मिटर गहिरो छ लौरो भनेपछि यति भाग मात्र निकाल भन्यो भने यो पुरै भागबाट यति यो घटाइदियो भने त आइहाल्छ। भनेपछि यो पुरै भनेको हाम्रो एबी भयो, एबी माइनस बिई भनेको बीदेखिबाट ईसम्म यहाँसम्मको भाग घटाइदियो भने त एई निक्लिहाल्छ। हामीलाई एई नै निकाल भनेको छ बी नम्बरमा। पानीको सतह भनेको यो पानीको सतह भयो, त्यो निकाल्दा हाम्रो 21 मिटर आउँछ। तिमीहरूले बुझ्यौ होला क्लियरसित, धेरै गाह्रो छैन यो कुरा। अब सी नम्बरमा हामीलाई के क्वेसन के दिएको छ हेर त, एकजना मानिसले चाहिँ पोखरीको किनाराबाट खम्बाको टुप्पोमा हेर्दा कति डिग्रीको उन्नाइसमा कोण बन्छ पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि अब यहाँ फेदबाट चाहिँ टुप्पोमा हेर्दा कति डिग्रीको कोण बन्छ निकाल भनेको छ। हामीलाई यो एबी भनेर हामीले भर्खर एई हामीले भर्खर यहाँ निकालिसकेका छौँ 21 मिटर, यति भाग पनि निकाल्न सकिहाल्छौँ। यो पुरैको व्यास हामीलाई दिएको छ 42 मिटर छ भनेर भनेको छ। भनेपछि आधा भनेको जहिले नि सर्कलको आधा भनेको अर्ध व्यास कति हुन्छ, डायमिटरको आधा 2 गर्दा 21 मिटर हुन्छ। भनेपछि यो भाग पनि थाहा छ हामीलाई, यो पनि थाहा छ। भनेपछि कोण निकाल्नलाई टेन थिटा भनेको पी बाई बी गरिदेऊ, त्यो गर्दाखेरि हाम्रो कति आउँछ, 1 आउँछ। अनि 1 भनेको जहिले नि 45 डिग्री हुन्छ, टेन 45 भनेको 1 हुन्छ। भनेपछि थिटाको भ्यालु 45 डिग्री आयो। तिमीहरूले निकाल्न सकिहाल्छौ होला, मैले छिटो छिटो भनिदिइरहेको छु किनभने हामीले 7वटा सेट सोल्युसन गरिसकेका छौँ। अब त तिमीहरूलाई आउने भइसक्यो होला होइन, छिटो छिटो भन्दा पनि बुझिहाल्छौ होला तिमीहरूले। यसरी हामीले क्वेसन पनि सल्भ गरिसकेका छौँ। डी नम्बरमा चाहिँ यदि मानिसले पोखरीको किनाराबाट 30 डिग्रीको कोण बनाएर खम्बाको टुप्पोमा हेर्दा खम्बाको उचाइभन्दा कति मिटर तल वा माथिसम्म हेर्न सक्छ भनेर सोधेको छ। अब तिमीहरूलाई थिटाको ठाउँमा कति राख्नु पऱ्यो, 30 डिग्री राख्नु पऱ्यो अरे। अनि तलको भाग चाहिँ उति नै हुन्छ, 21 मिटरै हुन्छ तलको त बेस चाहिँ। अब माथि चाहिँ कति जान्छ निकाल भनेर भनेको छ, उचाइ चाहिँ अर्कै निकाल भनेको छ। त्यही हो, हेर थिटा भनेको 30 डिग्री राख, सिई भनेको त्यही 21 मिटरै राख। अब एई चाहिँ नयाँ निकाल भनेको छ। अब एई नयाँ निकाल्नको लागि के गर्छौँ, टेन थिटा भनेको एई बाई सिई गरिदेऊ, थिटाको भ्यालु अहिले 30 राख्नु पर्ने छ, 30 राख्दा 51 3 हुन्छ, 51 रुट 3 इक्वल टु यति भयो। अब यो 21 यता जान्छ, 21 डिभाइड बाई रुट 3 गर्दाखेरि हाम्रो कति आउँछ, 12.12 मिटर आयो। भनेपछि पहिला हाम्रो कति थियो, एई र सी बराबर थियो, 21 मिटरै थियो। अहिले कति आयो यो 12.12 मिटर आयो। भनेपछि कति तल झार्नु पर्ला भनेर भनेपछि तल झार्नको लागि कति गर्नु पऱ्यो, हामीले निकाल्नु पऱ्यो। 21मा यो घटाइदिएपछि आइहाल्छ। 21मा 12.12 घटाइदियो, त्यो घटाउँदा 8.88 मिटर आउँछ। भनेपछि हामीले कति तल झर्न पर्ने रहेछ, हामीले चाहिँ 45 डिग्रीको कोणले हेरिरहेको थियो उसले छेउबाट भने 30 डिग्रीको कोणले हेऱ्यो भनेदेखि चाहिँ 8.88 मिटर तल चाहिँ झर्न पर्ने रहेछ भनेर तिमीहरूले बुझ्नु पऱ्यो है त। यसरी यो क्वेसन हामीले सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला, केही पनि गाह्रो थिएन है। अब 15 नम्बरमा पुगेको छौँ। 15 नम्बरमा दिएको तथ्याङ्कको पहिलो चतुर्थांश 25 र वर्गान्तर चाहिँ 30 र 40 प्राप्त गर्ने विद्यार्थीहरूको सङ्ख्या थाहा दिएको छैन भनेको छ है। ए नम्बरमा पहिलो चतुर्थांश पत्ता लगाउने सूत्रमा आईले के जनाउँछ भनेको छ। आईले भनेको अन्तर जनाउँछ है, वर्गान्तरको अन्तर जनाउँछ आईले। जस्तै यहाँ 20 र 25को बिचमा दिएको छ भने 20 र 25 घटाउँदा जति आउँछ त्यसले जनाउँछ, डिफ्रेन्स अफ क्लास जनाउँछ आईले भनेर मैले लेखिदिएको छु है। बी नम्बरमा दिएको तथ्याङ्कको यामको मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ एउटा याम दिएको छैन है, 20देखिबाट 30देखिबाट 40को बिचको यो याम दिएको छैन। त्यो निकाल्नलाई हामी के गर्छौँ, थाहा छँदैछ होला तिमीहरूलाई, सिएफ निकाल्नुपर्छ। यसको लागि हामीलाई याम निकाल्नु लागि सिएफ निकाल्न, किन हामीले यो याम निकाल्न छौँ भने यसको हामीलाई वर्गान्तर दिएको छ नि त क्वेसनमा होइन। दोस्रो चतुर्थांश कति चतुर्थांश दिएको छ, त्यही भएर हामी यो गर्दैछौँ हेर। अब सिएफको लागि यो 9 9, यो 9मा 11 जोड्दा 20 हुन्छ, 20मा 20 जोड्दा 40 भयो, 40मा याम जोड्दा 40 प्लस याम, 40 प्लस याममा 30 जोड्दा 70 प्लस याम, 70 प्लस याममा 16 जोड्दा 86 प्लस याम हुन्छ। हामीले यसरी यानको भ्यालु निकालिसकेका छौँ। अब यानको भ्यालु निकाले पछाडि हामी के गर्छौँ, क्वेसनमा हामीलाई Q1 भनेको 25 दिएको छ हो कि क्वेसनमै दिएको छ, त्यही भएर मैले Q1 भनेको 25 राखिसकेको छु यहाँ। अनि यो हाम्रो 20देखिबाट 30को बिचमा पर्छ भनेर पनि भनिसकेको छ क्वेसनले है। त्यो पछाडि एल भनेको हाम्रो 20 भयो। कसरी भयो, यो 20देखिबाट 30को बिचमा पर्ने भएकाले एल भनेको हाम्रो तल्लो पद लिनुपर्छ, जहिले पनि 20 हुन्छ। एन बाई 4 भनेको निकाल, 86 प्लस एम बाई 4 हुने भयो। एन भनेको हामीले भर्खर यहाँ निकालेको छौँ, त्यतापट्टि एन भनेको यति आएको छ, त्यसलाई डिभाइड बाई 4 गर्नु पऱ्यो। अनि सिएफ भनेको जहिले पनि के हुन्छ, सिएफ भनेको 20 हुने भयो। हेर त यहाँ सिएफ भनेको यो जहिले पनि यो पर्नुभन्दा माथिल्लो स्टेपको हेर भनेको छ, 20देखिबाट 30को यसको सिधा यताको यसको माथिल्लो स्टेपको सिएफ जहिले पनि लिनुपर्छ, 20 हुने भयो, थाहा छँदैछ होला। एफ भनेको त्यही स्टेपको लिनु पऱ्यो, 20देखिबाट 30को बिचमा पर्ने भनेको के हुन्छ, 20 हुने भयो, त्यही भएर मैले 20 लिएको छु एफ भनेको। आई भनेको होइन भनेपछि मैले दुईवटा घटाएर लेख्ने भनेर ए नम्बर क्वेसनमा लेखिसकेका छौँ, 10 आयो। अब हामीले फर्मुला हालिदिने, Q1 भनेको L plus N by 4 minus CF by F into I हुन्छ। यहाँ Q1को भ्यालु पनि दिएको छ, Q1को भ्यालु 25 राख, एलको भ्यालु 20, एनको भ्यालु यहीँ दिएको कुरा राख, माइनस 20 डिभाइड बाई 20 इन्टु 10 गर। अब यसलाई हामीले यो सरल गर्न आइहाल्छ तिमीहरूलाई। सरल गर्दै जाँदाखेरि एमको भ्यालु चाहिँ कति आउने रहेछ, 34 आउने रहेछ। भनेपछि एमको भ्यालु चाहिँ कति हुने रहेछ, 34 हुने रहेछ भनेर हामीले निकालिसकेका छौँ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। सी नम्बरमा चाहिँ यदि दिएको तथ्याङ्कबाट चाहिँ 30भन्दा कम अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या गणना नगर्ने हो भने औसत अङ्क कति बन्ला भनेर सोधेको छ। औसत भनेको मध्ये कति हुन्छ निकाल भनेको छ। 30भन्दा त कम अङ्क आउनेलाई नगर्न भनेको छ। भनेपछि हामीले 30भन्दा कम आउनेलाई लिनु भएन, हामीले कहाँबाट बनाउनु, 30देखिबाट 40बाट सुरु गरेर बनाउनु पऱ्यो यो टेबल। भनेपछि 30देखिबाट 40, 40बाट 50, 50बाट 60 यतिको मात्र निकाल भनेको छ। यसको पनि त्यही गर्ने हो। अब मध्येको निकाल्ने बेला यो दुइटा जोडेर डिभाइड बाई 2 गर्नुपर्छ, त्यो गरेर मिड भ्यालु निकाल्ने, यसलाई र यसलाई मल्टिप्लाई गरेर एफएम निकाल्ने, अनि यो सबै जोडेर समिसन एफएम निकाल्ने, एन पनि जोड्ने, अनि मध्येको निकाल्ने फर्मुला छ समिसन एफएम बाई एन गर्ने। त्यो गर्दाखेरि हाम्रो कति आउँछ, 44.39 चाहिँ यसको मध्येको आउने रहेछ। मध्येको भनेकै औसत भ्यालु हुन्छ है। डी नम्बरमा चाहिँ दिएको तथ्याङ्कको तेर्सो चतुर्थांश पर्ने श्रेणी पत्ता लगाउनुहोस् भनेको छ। श्रेणी मात्र पत्ता लगा भनेको छ। तेर्सो चतुर्थांशको लागि फर्मुला हाल्ने, निकाल्न सकिहालिन्छ है। अब के गर्न सकिन्छ, तेर्सो चतुर्थांशको लागि फर्मुला हुन्छ 3n/4 हुन्छ, तर हाम्रो यहाँ अहिले एनको भ्यालु कति थियो भने त 86 प्लस एम थियो। अब एममा एमको भ्यालु त हामीले निकालिसकेका छौँ, त्यो एम राखिदेऊ भनेपछि 46 प्लस 34 गर्दा 120 हुने भयो। भनेपछि एनको भ्यालु हाम्रो 120 हुने भयो। अब Q3 पर्ने निकाल्नलाई 3n/4 हुन्छ, 3 इन्टु 120 बाई 4 गर्दै त्यो 90 हुन्छ। अब 90औँ पदमा के हुन्छ भनेर हेर्नको लागि हेर्न सक्छौ तिमीहरू यहाँ। 90औँ पदको लागि यतापट्टि हेर्नु पऱ्यो है। 90भन्दा ठुलो भनेको के छ हाम्रो यहाँ, अब 90भन्दा ठुलो भनेको सिएफभन्दा माथि हेर्नु पऱ्यो। 90भन्दा ठुलो हेर्नको लागि तिमीहरू हेर्न सक्छौ। 70मा हाम्रो एमको भ्यालु कति आएको थियो हेर त, 34 आएको थियो भने 70मा 34 जोड्दा कति हुन्छ, 7 3ले 10 भनेपछि 110 हुन्छ। भनेपछि 40मा 30 जोड्दा 74 हुन्छ। 90भन्दा ठुलो भनेको यही हुने रहेछ। भनेपछि यसको सिधा हेर्दा जाँदाखेरि हाम्रो कति हुन्छ, 40देखिबाट 50 हुने रहेछ। भनेपछि यसको एन्सर कति हुन्छ, 40देखिबाट 50को श्रेणीमा चाहिँ पर्ने रहेछ भनेर हामीले लेख्न सक्छौँ। यो तिमीहरूले बुझ्यौ होला। जहिले पनि सिएफ चाहिँ भन्दा माथिल्लो पद हेर्नु पऱ्यो। हामीले यहाँ दिएको छ कति, 90औँ पद दियो भने 90 पदभन्दा माथिल्लो पद हेरेर हामीले लेख्न सक्छौँ त्यो सिएफ पर्ने भनेको। यसरी हामीले यो निकालिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला। Q3 पर्ने क्लास पनि कति हुने रहेछ, 40देखिबाट 50को बिचमा हुने रहेछ। अब हामी 16 नम्बरमा पुगेको छौँ। 16 नम्बरमा एउटा झोलामा चाहिँ उस्तै र उत्रै रातो बल 8वटा र सेतो बल 7वटा राखिएका छन् भनेको छ। दुईवटा बलहरू चाहिँ एकपछि अर्को गरी पुनः नराखिकन झिकिएको छ भनेको छ। त्यस्तो गर्दाखेरि ए नम्बरमा यदि ए र बी चाहिँ दुईवटा अनाश्रित घटनाहरू हुन् भने पिए इन्टरसेक्सन बीको मान कति हुन्छ लेख्नुहोस् भनेको छ। अब अनाश्रित घटनाहरू भए पछाडि के हुन्छ, पिए इन्टरसेक्सन बी भनेको पिए इन्टु पिबी हुन्छ। यो तिमीहरूले याद गरिसक्यौ होला अब त है, एक्जाममा सोधिरहेको हुन्छ यस्तो क्वेसनहरू याद गर्नु पऱ्यो। बी नम्बरमा दुवै बल रातो पर्ने सम्भाव्यता कति हुन्छ भनेको छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, सबभन्दा पहिला नम्बर अफ रातो बल कतिवटा छ क्वेसनमा, 8वटा दिएको छ, सेतो बल 7वटा दिएको छ, टोटल नम्बर अफ एस भनेको 15वटा भयो। दुवै बल रातो पर्ने भने पछाडि number of probability of R1 R2 निकाल भनेको छ। त्यो निकाल्ने फर्मुला के हुन्छ, PR1 into PR2 हुन्छ। अब PR1 भनेको NR1 by NS into NR2 by NS हुन्छ।
पहिलो प्रोबाबिलिटी पर्ने भनेको 8वटा रातो बल छ भनेपछि 8/15 हुने भयो। अब दोस्रो प्रोबाबिलिटी पर्ने भनेको के हुन्छ? 8वटा बल थियो, एउटा हाम्रो रातो परिसकेपछि अर्को बल एउटा घट्ने भयो भनेपछि 7 हुने भयो, 7 डिभाइड बाई 14 हुने भयो, किनभने टोटल 15वटा थियो, एउटा बल त यहाँ निकालिसकेपछि 14 हुने भयो भनेपछि 8/15 इन्टु 7/14 हुने भयो। यसलाई मल्टिप्लाई गर्दा 4/15 आउँछ। यो किन भएको छ भने हामीले एउटा बल निकाले पछाडि अर्को बल त्यहाँ नराखिकन निकालेको हुनाले चाहिँ हाम्रो यो घटेको तिमीहरूलाई थाहा छ होला, 8बाट 7 भएको छ। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ, तिमीहरूले बुझ्यौ होला है। अब सी नम्बरमा सबै समभावित परिमाणहरूको चाहिँ सम्भाव्यतालाई वृक्षचित्रमा देखाउनुहोस् भनेको छ। मैले यहाँ वृक्षचित्र बनाइदिएको छु, तिमीहरूले हेर्न सक्छौ। हामीलाई 8वटा रातो बल दिएको छ, 7वटा सेतो बल दिएको छ। अब पहिलो बल तान्दाखेरि चाहिँ हाम्रो रातो आउने सम्भाव्यता 8/15 हुन्छ। अब एकचोटि हामीले निकालिसकेपछि एउटा बल त हाम्रो रातो आइसक्यो, हामीले झोलाबाट निकालिसके पछाडि 8वटा थियो, अब 7वटा हुने भयो। 7वटा बललाई हामीले छुवाएकै छैन, त्यही भएर 7वटै रहने भयो। अब फेरि 7वटा बलबाट फेरि एउटा बल निकाल्दाखेरि रातो पर्ने सम्भाव्यता हुन्छ 7/14, टोटल हाम्रो 14 भएर 7/14 भयो। अब यो दुइटालाई मल्टिप्लाई गरिदियो भने हाम्रो दुइटै रातो पर्ने सम्भाव्यता आउँछ, यहाँ निकालेको छ। फेरि 7वटा बल अब हामीले यहाँ निकाल्यौँ भनेदेखि 7वटा बल रातो सेतो छ, यहाँबाट हामीले सेतो पर्ने सम्भाव्यता निकाल्यौँ भने 7/14 हुने भयो। अब यो र यो मल्टिप्लाई गऱ्यो भने हाम्रो के हुन्छ? रातो र सेतो पर्ने सम्भाव्यता हुन्छ यो। अब फेरि यहाँबाट तल्लोपट्टि साइडमा हेर, 8वटा रातो बल छ, 7वटा सेतो बल छ। मैले एउटा बल निकाल्दा सेतो पर्ने सम्भाव्यता कति हुन्छ? 7/15 हुन्छ। अब मैले यहाँ 8वटा बल थियो, मैले एउटा सेतो बल निकालेँ भनेपछि 8वटा बल, रातो बल त निकालेको छैन भनेपछि रातो बल 8वटै हुने भयो। सेतो बल 7वटा थियो, मैले यहाँ एउटा निकालिसके पछाडि यहाँ कतिवटा हुने भयो? 6वटा सेतो बल हुने भयो। अब यहाँबाट फेरि रातो बल पर्ने सम्भाव्यता कति हुन्छ? 8वटा छ भनेपछि 8/14 हुने भयो, किनभने एउटा बल यहाँ निकाले पछाडि टोटल 15मा 14 भएको छ। अब यो भनेको सेतो र रातो पर्ने सम्भाव्यता यो हुन्छ। अब फेरि हेर्दा यहाँ हाम्रो 6वटा सेतो बल बाँकी रहेको छ 7वटाबाट एउटा यहाँ निकालेकोले। अब फेरि एउटा बल मैले सेतो बल निकालेँ भने कति हुन्छ? 6/14 हुन्छ, बुझिहालेको छौ। अब यो तिमीहरूले यो दुइटैलाई मल्टिप्लाई गरिदियो भनेदेखि के हुन्छ? दुइटै सेतो बल पर्ने सम्भाव्यता यति हुन्छ। यसरी हामीले वृक्षचित्र बनाउने भन्ने कुरा पनि तिमीहरूले बुझ्यौ होला, मैले क्लियरसित बुझाएको छु। वृक्षचित्र बनाउन जान्नुपर्छ, यो चाहिँ हाम्रो हरेक क्वेसनमा फिक्स सोधेकै हुन्छ है। अब डी नम्बरमा चाहिँ दुवै बल रातो रङका पर्ने र दुवै बल सेतो रङका पर्ने सम्भाव्यता बिचको अनुपात गणना गर्नुहोस् भनेको छ। यहीँ दिएको छ है, मैले भर्खरै भनेपछि दुवै रातो पर्ने भनेको यहाँ पिआरआर भनेको 4/15 दिएको छ, दुवै सेतो बल पर्ने भनेको 1/5 दिएको छ। त्यही लेखिदेऊ, पिआरआर भनेको 4/15, पिडब्लुडब्लु भनेको 1/5 भयो। अब यसको अनुपात निकाल भनेपछि यसलाई यसले डिभाइड गरिदेऊ, 4/15 डिभाइड बाई 1/15 5 गर्दा 4/15 इन्टु यो 5 माथि आउँछ, 5/1 भयो। यसलाई क्यान्सल गर्दा 4/3 आउँछ, त्यो भनेको 4:3 भयो। यसरी हामीले 4:3 निकालेर यो डी नम्बरको पनि क्वेसन सल्भ गरिसकेका छौँ। यसरी यो क्वेसन सल्भ गरेर हामीले मोडल सेट 7को पनि कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेका छौँ। अब आउने अर्को भिडियोमा हामी मोडल सेट 8को चाहिँ सोल्युसन लिएर आउनेछौँ।